आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आजको सङ्गतलाई सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ आजको यो सुन्दर सङ्गतिलाई प्रभु दिनुभएको छ। साथै हामी हजुरको शरणमा छौँ। प्रत्येकलाई हजुरले लिनुहोस्। हजुरको उपस्थितिको घोषणा गर्दछौँ प्रभु। हामी प्रत्येकलाई हजुरले अगुवाई गर्नुभएको होस्। आजको यो सङ्गतिलाई हजुरको हातमा राख्दछौँ प्रभु। हामी प्रत्येकलाई हजुरले लिनुभएको होस्। आजको वचनको भागलाई, आराधनाको भागहरूलाई, सबै भागहरूलाई हामी हजुरको हातमा राख्दछौँ। सुरुदेखि अन्त्यसम्म प्रभु हजुरले अगुवाई गर्नुहोस्। जतिजना बिरामी हुनुहुन्छ प्रभु, आज आउन सक्नु भएको छैन, उहाँहरूलाई हजुरले सहायता गर्नुभएको होस्। जतिजना खाँचो अभावमा हुनुहुन्छ उहाँहरूलाई हजुरले सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु, यो सङ्गतिलाई हजुरको हातमा राख्दछौँ। साथै यस ठाउँबाट प्रभु हजुरको नाउँ भएको होस्। हजुरको महान कामहरू यहाँबाट भएको होस् प्रभु, हामी प्रार्थना गर्दछौँ। हामी जतिजना यस ठाउँमा छौँ प्रभु, हामी प्रत्येकलाई हजुरले अगुवाई गर्नुभएको होस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, फेरि पनि जय मसीह। हामी सबैजना आफ्नो ठाउँमा खडा हुन सक्छौँ। आमेन। सक्नु भएन भने केही फरक परेन, होइन? यहाँ।
लाग्नेले आमेन भन्नुहोस् त, अल्छी लाग्ने जति।
गाउँ गाउँ जय गीत गाउँ, ताली बजाएर गाउँ, सबैले ताली बजाउँ। गाउँ गाउँ जय गीत गाउँ, ताली बजाएर गाउँ, येशू राजा बौरी उठे हालेलुया, रमाएर सुनौ समाचार। येशू राजा बौरी उठे हालेलुया, रमाएर सुनौ समाचार। सिंहमा थियो त्यो ठुलो ढुङ्गा, हल्यो हेर कसरी त्यो। सिंहमा थियो त्यो ठुलो ढुङ्गा, हल्यो हेर कसरी त्यो। रोमी राज्यको मोहर बन्धन राख्न सकेन एकलौटी पुत्र ईशुको। रोमी राज्यको मोहर बन्धन राख्न सकेन एकलौटी पुत्र ईशुको। नरौ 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 विलाप, गालिलमा देऊ समाचार। नरौ नरौ विलाप नगर, गालिलमा देऊ समाचार। उठे वचन अनुसार तुरुन्त सुनौ यो प्रचार। ख्रीष्ट बौरी उठे वचन अनुसार तुरुन्त सुनौ यो प्रचार। हन्ना कैफा पुरा न्यायको सभा डरले भए व्याकुल। हन्ना कैफा पुरा न्यायको सभा डरले भए व्याकुल। अन्धकारको शक्ति नष्ट हुनाले साह्रै आत्तियो शैतान। अन्धकारको शक्ति नष्ट हुनाले साह्रै आत्तियो शैतान। विश्वासीहरू शिलाको उठाउ आउँदैछन् महाराजा। विश्वासीहरू शिलाको उठाउ आउँदैछन् महाराजा। नरसिंह सितार तबला बजाऊ पुकारौँ हालेलुया। नरसिंह सितार तबला बजाऊ पुकारौँ हालेलुया। गाउँ गाउँ जय गीत गाउँ, ताली बजाएर गाउँ। गाउँ गाउँ जय गीत गाउँ, ताली बजाएर गाउँ। येशू राजा बौरी उठे हालेलुया, रमाएर सुन समाचार। येशू राजा बौरी उठे हालेलुया, रमाएर सुन समाचार।
प्रभु हामी धन्यवाद भन्दछौँ। हजुर राजाहरूका पनि राजा हुनुहुन्छ, हजुर प्रभुहरूका प्रभु हुनुहुन्छ।
परमप्रभु तिम्रो रक्षा हुनुहुन्छ, दाहिने तिरको छाया हुनुहुन्छ। दिनको घामले न त रातको जुनले तिम्रो हानि गर्नेछ। परमप्रभु तिम्रो रक्षा हुनुहुन्छ, दाहिने तिरको छाया हुनुहुन्छ। दिनको घामले न त रातको जुनले तिम्रो हानि गर्नेछ।
प्रेमको शक्तिले। अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्, नजिक ल्याई आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म जिउँदै माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। प्रभु खोल्नुहोस् आँखा, देख्न सकौँ प्रेमको ज्ञान, जसै तपाईँ भित्र बास गर्नुहुन्छ। नयाँ गर्नुहोस् हृदय आफ्नो योजना अनुसार हरेक दिन जिउँदो। यो प्रेमको शक्तिमा। अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्, नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म जिउँदै माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले यो प्रेमको शक्तिमा। अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्, नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म जिउँदै माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा।
प्रभु, हामी धन्यवाद भन्दछौँ यो समयको लागि। धन्यवाद छ प्रभु। सबै भागलाई हजुरको हातमा राख्दछौँ येशू प्रभुको नाममा, आमेन। बस्नु।
सबैजनालाई जय मसीह, स्वागत छ यस समय। परमेश्वरलाई धन्यवाद भएको होस् यो समय दिनुभएको निम्ति। हुन्छ, आउनुहोस् हामी भेटीको वचन स्वरूप एउटा खण्डलाई हेर्नेछौँ। तपाईँहरूले म सँगसँगै मत्तीको पुस्तक 6 अध्यायको 19देखि 21 पदलाई हामी पढेर हेर्नेछौँ। 19 पदमा यस्तो लेखिएको छ, आफ्ना निम्ति पृथ्वीमा सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्दछन्, जहाँ चोरहरूले फोर्दछन् र चोर्दछन्। तर आफ्ना निम्ति सम्पत्ति स्वर्गमा थुपार, जहाँ न किराले नष्ट पार्दछ न खियाले, जहाँ चोरहरूले न फोर्दछन् न चोर्दछन्। किनभने जहाँ तिमीहरूको सम्पत्ति हुन्छ त्यहाँ तिमीहरूको हृदय पनि हुनेछ। अनि हामीले जुन खण्ड यहाँ पढ्यौँ, यहाँ हामी हेर्छौँ भने चाहिँ देख्न सक्छौँ कि येशू ख्रीष्टले भन्नुहुन्छ आफ्नो निम्ति चाहिँ पृथ्वीमा सम्पत्ति नथुपार, होइन धन सम्पत्ति। तर मानिसहरूले चाहिँ आज हामी हेर्छौँ भने संसारमा चाहिँ पृथ्वीमा धन सम्पत्ति थुपार्न खोजेको हामी देख्न सक्छौँ। तर हामीलाई यदि हामीले चाहिँ पृथ्वीमा धन सम्पत्ति थुपार्छौँ भने चाहिँ यहाँ बताइएको छ कि जहाँ चाहिँ किराले खाँदछ अनि जहाँ चाहिँ किरा र खियाले नष्ट पार्दछन्, जहाँ चोरहरूले फोर्दछन् र चोर्दछन्, हामी यहाँ देख्न सक्छौँ भने। अनि यो पृथ्वी भनेको चाहिँ सधैँभरि रहनेवाला छैन, एक दिन चाहिँ यो पृथ्वी चाहिँ नष्ट हुन्छ अनि यो पृथ्वी चाहिँ क्षणिक छ भनेर चाहिँ बाइबलले बताउँदछ। अनि हामी हेर्छौँ भने यो हाम्रो शरीर पनि एक दिन चाहिँ बितेर जानेछ। अनि यदि हामी पृथ्वीमा हाम्रो धन सम्पत्ति थुपार्छौँ भने चाहिँ के हुन्छ त, एक दिन नष्ट भएर जान्छ। तर हामी 20 पदमा हेर्छौँ भने हामीलाई चाहिँ भनिएको छ कि स्वर्गमा धन थुपार्न भनेर। हाम्रो धन चाहिँ स्वर्गमा, जहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। कलस्सी 3 अध्यायमा हेर्छौँ भने पृथ्वीका कुराहरूमा मन नलगाऊ, तर माथिका कुराहरूमा, होइन, येशू ख्रीष्ट जो चाहिँ पिताको दाहिने हातमा हुनुहुन्छ, हामीले चाहिँ माथिका कुराहरूमा चाहिँ मन लगाउन जरुरी छ। अनि हामीले चाहिँ हाम्रो धन चाहिँ माथि थुपार्न आवश्यकता छ। अनि कसरी हामी हाम्रो धन चाहिँ माथि थुपार्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ केही बुँदाहरू छ, जस्तै हामी चाहिँ येशू ख्रीष्टका आज्ञाहरू पालन गरेर, होइन, यो जीवन जुन येशू ख्रीष्टले हामीलाई दिनुभएको छ उहाँको इच्छा अनुसार चाहिँ हामी यो जीवन चाहिँ जिएर चाहिँ हामी के गर्न सक्छौँ त, हामी धन थुपार्न सक्छौँ। अनि यूहन्ना 14:15 हामी देख्न सक्छौँ। अनि सँगै अर्को कुरा भनेको आफ्नो समय अनि वरदान र साधनहरू परमेश्वरको राज्यको निम्ति प्रयोग गरेर चाहिँ हामी के गर्न सक्छौँ त, स्वर्गमा चाहिँ हामी धन थुपार्न सक्छौँ। परमेश्वरले दिनुभएको कुरा चाहिँ उहाँको सेवा र प्रचारमा चाहिँ हामी प्रयोग गरेर चाहिँ हामी स्वर्गमा धन थुपार्न सक्छौँ। अनि अर्को कुरा भनेको चाहिँ जे पनि कुरा हामी गर्छौँ सबै चाहिँ हामी के गर्छौँ त, प्रेम साथ गरेर चाहिँ हामी के गर्न सक्छौँ त, स्वर्गमा चाहिँ धन थुपार्न सक्छौँ। अनि अर्को कुरा भनेको आवश्यकतामा परेकाहरूलाई चाहिँ हामी सेवा गरेर चाहिँ हामी के गर्न सक्छौँ त, हाम्रो धन चाहिँ स्वर्गमा थुपार्न सक्छौँ। अनि सुसमाचार प्रचार गरेर, होइन, हराएका आत्माहरूलाई चाहिँ ख्रीष्टमा जितेर चाहिँ हामी हाम्रो धन चाहिँ स्वर्गमा थुपार्न सक्छौँ। र अर्को भनेको चाहिँ धैर्यता र विश्वासमा अडिग रहेर, होइन, हामी चाहिँ के गर्न सक्छौँ त, परमेश्वरको स्वर्गमा चाहिँ हामी धन थुपार्न सक्छौँ। र अन्तिममा भनेको चाहिँ गुप्त रूपमा चाहिँ हामी दान दिएर, होइन, भेटी दिएर। तर जब हामी मत्ती 6 अध्यायमा हेर्छौँ भने चाहिँ फरिसी शास्त्रीहरूले चाहिँ के गर्थे भन्दाखेरि मानिसहरूलाई देखाएर, होइन, मानिसहरूको अगाडि चाहिँ, होइन, मैले दिएँ भनेर चाहिँ उनीहरूले के गर्थे त, मानिसहरूलाई देखाउँदै। तर हामी चाहिँ गुप्त रूपमा परमेश्वरले देख्ने गरी हामी चाहिँ हाम्रो दानहरू दिन सक्छौँ। अनि त्यसरी चाहिँ हामी के गर्न सक्छौँ त, स्वर्गमा धन थुपार्न सक्छौँ। र हाम्रो निम्ति चाहिँ इनाम छ। येशू ख्रीष्टले चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ त, इनाम दिनुहुनेछ। बाइबलले बताउँदछ आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू चाहिँ परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति राख्नुभएको छ। अनि त्यही कारण चाहिँ हाम्रो धन चाहिँ हामी माथि थुपार्छौँ। त्यही कारण हामी हृदय खोलेर दिन्छौँ, चित्त दुखाउँदै होइन, कर्म परेर होइन, तर हामी चाहिँ परमेश्वरको राज्यको निम्ति, मिसनको निम्ति अनि हामी चाहिँ हृदय खोलेर दिन सक्छौँ। हुन्छ, आमेन। हुन्छ, यस समय हामी भेटी उठाउनेछौँ। आवाज।
हुन्छ, तपाईँ सबैलाई जय मसीह फेरि पनि। अनि हामीसँग सूचना, अघिल्लो हप्ताको सूचना हामी फेरि दोहोऱ्याउनेछौँ। हामीले मिसन भेटीको प्रतिज्ञा कतिजनाले गर्न बाँकी छ, उहाँहरू सबैले प्रतिज्ञालाई चाहिँ निरन्तरता दिनुहोला। यो प्रतिज्ञालाई चाहिँ तपाईँले पुरा गरिदिनु होला, होइन? त्यसको निम्ति हामी आग्रह गर्छौँ। र हाम्रो नियमित सेवा सङ्गतिका तालिकाहरूमा कुनै पनि परिवर्तन भएका छैनन्। हामी सोमबारको प्रार्थना सङ्गति, मङ्गलबारको क्लास र बिहिबारको क्लाससँगै शनिबारको सङ्गतिलाई हामी निरन्तर रूपमा यसै ठाउँमा अभ्यास गरिरहेका छौँ। अनि तपाईँहरूको सहभागिताको हामी अपेक्षा गर्दछौँ, होइन? हामी सबैजना सहभागी हुन सकौँ भनेर हामी यस ठाउँबाट तपाईँहरूलाई आग्रह गर्दछौँ, होइन? निवेदन गर्दछौँ, बिन्ती गर्दछौँ। हुन्छ, हाम्रो पछाडि आस्था आउनु भएको छैन, अनि उहाँका दुईजना छोरीहरू पनि आउनु भएको छ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्दछौँ। हुन्छ, हामी ढिलो गर्ने छैनौँ, हामी एउटा खण्डलाई हेर्नेछौँ। तपाईँहरूले मसँगै यशैया 52 अध्यायलाई पल्टाउनुहोस्। यशैया 52 अध्यायबाट हामी हेर्नेछौँ। यशैया 52 अध्यायको 13 पदबाट हामी हेर्नेछौँ। यहाँ चाहिँ येशू ख्रीष्टको विषयमा बयान गरिएका छैन। 13 पद, हेर मेरो दासले बुद्धिमानीसँग काम गर्नेछ, ऊ उच्च पारिनेछ, ऊ माथि उचालिनेछ अनि अति उच्च हुनेछ। तिनीलाई देखेर धेरैजना अवाक भए झैँ उसको अनुहार अरू कुनै मानिसको भन्दा अति नै बिग्रेको र उसको रूप मानिसका सन्तानहरूभन्दा बढी कुरूप भएको थियो। त्यसरी उसले धेरै जातिहरूलाई छर्कनेछ। उसलाई देखेर राजाहरूले आफ्नो मुख बन्द गर्नेछन्, किनकि जुन कुरा तिनीहरूलाई बताइएको थिएन त्यो तिनीहरूले देख्नेछन्, अनि जुन कुरा तिनीहरूले सुनेका थिएनन् त्यो तिनीहरूले बुझ्नेछन्। आमेन। हुन्छ, प्रभुले यो वचनमा आशिष दिनुभएको होस्। हामीले यो कुरालाई चाहिँ ध्यानमा राख्नु जरुरी छ कि हाम्रो विश्वासी जीवनको मुख्य आधार, मुख्य जग भनेको येशू ख्रीष्टको कलवरीको क्रुसको जुन घटना छ, त्यो घटनाले गर्दा मात्रै हामी यसरी यस ठाउँमा भेला हुन सकेका छौँ। अनि यहाँ यशैयाले लेख्दैछन् भने यशैयालाई साँच्चै भन्नुपर्दा यशैयालाई चाहिँ एउटा सानो बाइबल भनिन्छ। यशैयाको सिङ्गो किताबलाई चाहिँ सानो बाइबल भनिन्छ। 39 अध्यायसम्म चाहिँ यसले पुरानो करारमा जे कुरा थियो त्यही कुरालाई व्याख्या गर्छ। 39 भन्दा पछाडि हामी हेर्छौँ भने यसले नयाँ करारमा येशू ख्रीष्टलाई चित्रण गर्दछ। जसरी हामी हेर्छौँ नि होइन, 39वटा पुस्तकले चाहिँ पुरानो करारको विषयमा व्याख्या गर्छ, त्योभन्दा पछाडिको पुस्तकले के गर्छ, नयाँ करारको विषयमा, येशू ख्रीष्टको आगमनको विषयमा व्याख्या गर्दछ। अनि जब यशैयाले यो कुरालाई लेख्दैछन् भने हामीले यशैयाले चाहिँ क्रुसलाई बयान गर्दैछन्। यशैयालाई थाहा छैन, यशैयालाई चाहिँ यो कुरा थाहा छैन कि त येशू ख्रीष्ट कहिले आउनुहुन्छ कि सबै कुरा यशैयालाई थाहा छैन। तर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, यशैयालाई प्रकाश दिँदै हुनुहुन्छ, अब परमेश्वरको पुत्र आउनेवाला हुनुहुन्छ। र परमेश्वरको पुत्र आउनु मात्रै हुनेवाला छैन, तर उहाँको क्रुसको वेदना र उहाँले क्रुसमा भोग्नुहुने जुन चोटहरू छन्, जुन पीडाहरू छन्, त्यो पीडाहरूलाई बयान गर्नको निम्ति यशैयालाई परमेश्वरले लेख्न लगाउँदै हुनुहुन्छ यो अध्याय। यो 53 अध्यायलाई तपाईँले हेर्नुहुन्छ भने अझै त्यसमा त अझै नजिकबाट चाहिँ यशैयाले येशू ख्रीष्टको विषयमा, उहाँको क्रुसको विषयमा बयान गर्छन्। त्यसै गरी भजनसङ्ग्रह 22 अध्याय पनि दाउदले त्यही कुरा व्याख्या गर्छन्। दाउदलाई पनि होइन यो प्रकाश थिएन, तर परमेश्वरले त्यो प्रकाश दिनुहुन्छ। अनि त्यो प्रकाश अनुसार भजनकार लेखक दाउदले लेख्छन् येशू ख्रीष्ट त्योभन्दा हामी हेर्छौँ भने लगभग 1000 वर्ष पछाडि होइन, यशैयाको समयमा चाहिँ 700 वर्ष पछाडि येशू ख्रीष्ट क्रुसमा आएर मर्नुहुने कुरा चाहिँ यहाँ व्याख्या गरेको छ। तर यहाँ लेखिएको छ होइन, परमेश्वर जो मानव रूप धारण गरेर हाम्रो माझमा आउँदै हुनुहुन्थ्यो, उहाँको विषयमा भएको भविष्यवाणी जुन यशैयाले 7 अध्यायको 14 पदमा गर्छन्, कन्या गर्भधारणको भविष्यवाणी, अनि मत्तीको पुस्तकमा त्यो 1 अध्यायको 23 पदमा गएर पुरा हुन्छ। अब यही पुरा भएको भविष्यवाणीलाई जब हामी हेर्छौँ भने यही भविष्यवाणी अनुसार येशू ख्रीष्ट संसारमा आउनुभयो होइन। येशू ख्रीष्ट एकैचोटि मानिसहरूलाई अचम्मित बनाउनको निम्ति, भयभीत बनाउनको निम्ति उहाँ आउनु भएन, तर उहाँको निम्ति पहिल्यै भविष्यवाणी भइसकेको थियो। उहाँ यसरी आउनुहुन्छ, यस ठाउँमा जन्मनुहुनेछ होइन, अनि उहाँले यसरी मानिसहरूलाई निको पार्नुहुन्छ, मानिसहरूलाई चङ्गाइ गर्नुहुनेछ। उहाँ चाहिँ अनि सबै मानिसको पापहरूलाई लिएर उहाँ कलवरीको क्रुसमा जानुहुनेछ, उहाँ मारिनुहुनेछ, उहाँ गाडिनुहुनेछ, त्यस दिनमा बौरी उठ्नुहुनेछ। यो कुरा चाहिँ बाइबलमा भविष्यवाणी भइसकेको थियो। अनि यो एक किसिमले भन्नुपर्दा अचम्म लाग्दो घटना चाहिँ होइन। ती मानिसहरूले जानेका थिएनन्, उनीहरूले खोज तलास गरिरहेका थिएनन् कि येशू ख्रीष्ट को हुनुहुन्छ भनेर।
त्यो कारणले गर्दा उनीहरूले चाहिँ यो कुराप्रति विश्वास गर्नको निम्ति उनीहरू इन्कार गर्दैछन्। तर यहाँ यशैयाले लेख्दैछन् कि हामी परमेश्वरको दासको विषयमा उनले भन्दैछन्, तिमीलाई देखेर धेरैजना अवाक्क भए चाहिँ उसको अनुहारमा कुनै मानिसको भन्दा अति बिग्रेको थियो। जब येशू ख्रीष्ट क्रुसमा जाँदै हुनुहुन्थ्यो भने उहाँमा कुनै पनि सुन्दरता भेटिन्न। वास्तवमै भन्नुपर्दा जब हामी हाम्रो भौतिक आँखाले हेर्छौँ भने येशू ख्रीष्टभित्र हामी कुनै पनि सुन्दरतालाई भेट्टाउन सक्दैनौँ। कारण येशू ख्रीष्ट मानव शरीरमा हुनुहुन्थ्यो अनि हामी जस्तै मानव भएर उहाँ यस संसारमा जन्मिनु भयो। अनि उहाँले जुन वेदना हामीले यसरी संसारमा भोगिरहेका छौँ त्यही वेदना उहाँले भोग्नुभयो। उहाँ हामीभन्दा फरक हुनु भएन। उहाँले हाम्रो जति पनि त्यो पीडाहरू छन्, जुन भोग्नुपर्ने पीडाहरू छन्, ती पीडाहरूलाई लिनुभयो। अनि जब पावलले कोरिन्थीको पुस्तकमा लेख्छन्, दोस्रो कोरिन्थी 5 अध्यायमा हामी हेर्छौँ भने 21 पदमा उहाँमा चाहिँ हामी हाम्रो धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई चाहिँ उहाँले पाप तुल्याउनु भयो। परमेश्वर पिताको इच्छा, परमेश्वर पिताको योजना चाहिँ के थियो? पापै नजान्नु हुनेलाई चाहिँ उहाँले पाप तुल्याउनु भयो। जब येशू ख्रीष्ट कन्या मरियमको कोखमा हुनुहुन्थ्यो भने उहाँ पाप रहित जन्म लिँदै हुनुहुन्थ्यो। हामीले योभन्दा अगाडिको दिनमा बिहिबारको कक्षामा हेर्दै थियौँ येशू ख्रीष्टको चाहिँ कसरी येशू ख्रीष्ट संसारमा आउनु, कन्या गर्भधारण होइन, मरियम कसरी कन्याको रूपमा गर्भधारण भइन् भनेर हामी हेर्दै थियौँ। अनि हामीलाई थाहा छ जब येशू ख्रीष्ट आउनुभयो, यूहन्नाको पुस्तकमा लेखिएको छ उहाँ चाहिँ ज्योति हुनुहुन्छ, त्यो ज्योतिलाई संसारले चिनेन। अनि उहाँ चाहिँ संसारको निम्ति आउँदै हुनुहुन्थ्यो, यही संसारले चाहिँ उहाँलाई इन्कार गर्यो, यही संसारले चाहिँ उहाँलाई चाहिँ चिनेन। कारण परमेश्वर मानव स्वरूप शरीरमा हुनुहुन्थ्यो, मानव स्वभावमा हुनुहुन्थ्यो। अनि यो निर्णय जुन संसारले गर्यो नि, त्यो निर्णय चाहिँ साँच्चैमा अवाक लाग्दो थियो, यो चाहिँ आश्चर्यचकित निर्णय थियो। अनि आज हामीले चाहिँ यो निर्णयलाई पछ्याएका छैनौँ, हामी यो निर्णयमा रहिरहेका छैनौँ। तर यशैया 52 अध्याय 53 अध्यायले भने जस्तै 5 पदमा लेखिएको छ, तर ऊ त हाम्रै अपराधको निम्ति घायल भएको थियो र उसलाई हाम्रै अधर्मका निम्ति चोटै चोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राहरूका चोटमा हामी निको भयौँ भनेर चाहिँ यहाँ लेखेको छैन। अब यी सबै कुराहरू चाहिँ हाम्रो निम्ति भयो। परमेश्वरले पाप गर्नुभएको कारण आफ्नो पुत्र पठाउनु भएको होइन, तर मानिस जातिलाई चाहिँ बचाउनको निम्ति, मानिस जातिलाई उद्धारको खाँचो छ भन्ने कुरा उहाँले जान्नुभएको थियो। हामीले भन्दै थियौँ त्रिएकको परिषदले यो निर्णय गर्यो कि पुत्र चाहिँ गएर क्रुसमा टाँगिनै पर्छ, पुत्र चाहिँ गएर क्रुसमा टाँगिनै पर्छ। अब पुत्रमाथि जब पुत्र क्रुसमा टाँगिनुहुन्छ भने उहाँ निष्कलङ्क पवित्र निष्कोट थुमाको रगतद्वारा हामीले छुटकारा पाएका हौँ। पत्रुसले त्यही कुरालाई बयान गर्छन् 1 अध्यायको 18-19 पदमा। अनि यही कुरालाई हामी जब ध्यानमा राख्छौँ भने अब पापै नजान्नु हुने परमेश्वर हाम्रो पापको निम्ति कलवरीको क्रुसमा टाँगिनु भयो, हाम्रो अधर्मको निम्ति उहाँ टाँगिनु भयो। अब हामी उहाँका कोर्राका चोटहरूमा हामी निको भएका छौँ, हाम्रो अपराध निको भएको छ। हामी नरक जाने मानिस, हामी स्वर्गसम्म पुग्ने एउटा प्रवेश, एउटा मार्ग हामीले माध्यम पाएका छौँ। यो माध्यम एउटै हुनुहुन्छ कि उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, म बाहेक कुनै पनि मानिस पिता कहाँ पुग्न सक्दैन। जसले मलाई देखेको छ उसले पितालाई पनि देखेको छ भनेर उहाँले थोमालाई भन्नुहुन्छ, फिलिपलाई भन्नुहुन्छ होइन। अनि यो कुरालाई जब हामी जान्दछौँ भने यशैयाले पनि यही कुरा लेख्दैछन्। यहाँ नौलो कुरा भइरहेको छैन, जुन भविष्यवाणी हुँदैछ त्यो कुरा पुरा हुँदैछ। अनि यो भविष्यवाणी पुरा हुने क्रममा चाहिँ हामी हेर्छौँ भने येशू ख्रीष्ट योभन्दा 2000 वर्ष अगाडि इजरायल देशमा यी सबै मानिसहरूको निम्ति, यी सबै पापी मानिसहरूको निम्ति कलवरीको क्रुसमा टाँगिनु भएकै हो। यो कुरा निश्चय भएको, यो वास्तवमा यथार्थ हो। यसमाथि कुनै व्यक्तिले प्रश्न चिन्ह खडा गर्छ र कुनै व्यक्तिले त्यसमा अनुसन्धान गर्छ भने वास्तवमा उसले यो कुरालाई जान्नुपर्ने हुन्छ, यो कुरामा उसले निर्णय गर्नुपर्ने हुन्छ, मेरो निम्ति पनि कलवरीको क्रुसमा येशू ख्रीष्ट टाँगिनु भएको। आमेन। हुन्छ, हामी यस पश्चात मुख्य वचनलाई सुन्नेछौँ। त्यसको निम्ति हाम्रो आदरणीय पास्टरज्यूलाई हामी तालीका साथ अगाडि स्वागत गर्नेछौँ।
हुन्छ, हाम्रो आस्थालाई स्वागत छ हैन। कति कति वर्षपछि? 3 वर्षपछि हो हैन। छोरीहरू ठुलो भइसकेको छन् हैन। एकदम खुसी लाग्यो उहाँलाई देख्दाखेरि। उहाँ हाम्रै मण्डलीको अद्भुत सदस्य हुनुहुन्थ्यो। उहाँले अत्यन्तै भनौँ न असल समयहरू यहाँ छेउ बिताउनु भएको छ। अनि उहाँले विवाह गर्नुभयो, त्यसपछि अहिले अमेरिकामा हुनुहुन्छ। अनि लगभग 3 वर्षपछि होइन आउनुभएको छ। खुसी कुरा होइन र यो? हो नि त होइन। हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ। के धन्यवाद छ। अनि उहाँको छोरीहरूले नेपाली बुझ्छन् कि बुझ्दैनन् मलाई थाहा छ, बुझ्छन् है। ओके ओके ठिक छ, एकदम राम्रो कुरा हो। अस्ति हामीले चक्लेट खाएका थियौँ होइन, बिर्सिनु भयो नि किन चक्लेट हो भनेर होइन। ओके, हामी पहिलो यूहन्नाको पुस्तकको अन्तिम सन्देशलाई हामी हेर्नेछौँ। अब अन्तिम भनेको पहिलो यूहन्नाको पुस्तकबाट कहिले प्रचार हुने छैन भन्न खोजेको होइन, तर हामी श्रृङ्खलामा छौँ अनि त्यो श्रृङ्खलाको चाहिँ अन्तिम पुस्तक हो, अन्तिम सन्देश हो। ओके, हामी पहिलो यूहन्ना 5 अध्यायको 6 पददेखि हामी हेर्नेछौँ। ओके, मलाई लाग्छ तपाईँले आनन्द उठाउनुहुनेछ। ओके, पहिलो यूहन्ना 5 अध्यायको 6 पद अनि 6 पद होइन, यहाँ उहाँ हुनुहुन्छ, यो चाहिँ येशू ख्रीष्टको विषयमा बताइएको हो, जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट भनेपछि यो येशू ख्रीष्टको विषयमा बताइएको। यहाँ चाहिँ पानी भन्ने शब्द छ, रगत भन्ने शब्द छ, अनि कहिलेकाहीँ यसले के बताउन खोजेको होला भन्ने चाहिँ हामीलाई लाग्न सक्छ। अब यसले जे पनि बताउन सक्दछ, तर यसले भन्न खोजेको कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यो चाहिँ येशू ख्रीष्टको विषयमा बताइएको हो कि यसलाई व्याख्या गर्नेछौँ हामी छोटकरीमा। यहाँ उहाँ हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट पानीद्वारा मात्र होइन, तर पानी र रगतद्वारा अनि गवाही दिनुहुने आत्मा नै हुनुहुन्छ, किनभने आत्मा सत्य हुनुहुन्छ। भनेपछि यहाँ छेउ हामी पानीलाई देख्न सक्छौँ, रगतलाई देख्न सक्छौँ, आत्मालाई देख्न सक्छौँ। त्यसपछि अझ जति तल हामी पढ्दै जान्छौँ त्यति स्पष्ट हुँदै जान्छ। अनि 7 पदमा हामी हेर्छौँ भने किनकि स्वर्गमा गवाही दिनुहुने 3 जना हुनुहुन्छ। भनेपछि स्वर्गमा के गवाही दिने चाहिँ 3 जना हुनुहुन्छ। हामीलाई थाहा छ त्रिएक परमेश्वरको विषयमा तीनटा परमेश्वर होइन, हामी तीनटा परमेश्वरमा विश्वास गर्दैनौँ, एउटै परमेश्वर 3 व्यक्तिहरूमा हुनुहुन्छ। 3 व्यक्तिमा चाहिँ हामी विश्वास गर्छौँ। फेरि 3 व्यक्तिहरू हुनुहुन्छ, अनि त्यो 3 व्यक्तिहरूमा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, अनि तिनैजना चाहिँ एक परमेश्वर हुनुहुन्छ। अनि हामीले एक व्यक्तिलाई चाहिँ हटाउने हो भने त्यहाँ चाहिँ परमेश्वरको पूर्णता चाहिँ हुँदैन। भनेपछि एउटै परमेश्वर 3 व्यक्तिहरूमा हुनुहुन्छ, तर 3 परमेश्वर चाहिँ होइन, तर एउटै परमेश्वरमा 3 व्यक्तिहरू। तपाईँले यसलाई बुझ्नुहुन्न, त्यही भएर हामी बाइबल कलेजमा होइन आउँछौँ अनि वास्तवमै हामी बुझ्न पनि सक्दैनौँ। यदि हामीले बुझ्न सक्यौँ भने त परमेश्वर सीमित भइहाल्नु भयो भने, परमेश्वर त असीमित हुनुहुन्छ होइन, परमेश्वरलाई हामी पूर्ण रूपमा बुझ्न सक्दैनौँ। यदि परमेश्वरलाई बुझ्न सक्यौँ भने त उहाँ सीमित भइहाल्नु भयो। त्यही भएर यो त्रिएकको अवधारणा कहिलेकाहीँ हामी त्रिएकको शिक्षालाई बुझ्न सक्दैनौँ, त्यो चाहिँ राम्रो कुरा हो। कारण किन हामी परमेश्वरलाई बुझ्न सक्दैनौँ। यदि बुझ्यौँ भने उहाँ परमेश्वरै हुनु भएन। तर जे होस्, 7 पदमा किनकि स्वर्गमा गवाही दिनुहुने 3 जना हुनुहुन्छ। पिता, हामीलाई थाहा छ पिता परमेश्वर, अनि यो चाहिँ अर्को चाहिँ वचन, हामीलाई थाहा छ वचन चाहिँ येशू ख्रीष्टको नाम हो। यूहन्ना 1 अध्यायको 1 पदमा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने कुराहरू हामी देख्न सक्छौँ। त्यो चाहिँ लोगस होइन, वचन भन्ने शब्द चाहिँ ग्रिकमा लोगस भन्ने शब्द छ, त्यो चाहिँ येशू ख्रीष्टको नाम हो। अनि यहाँ छेउ पनि त्यही लोगस भन्ने शब्दलाई हामी पाउन सक्छौँ। भनेपछि यो वचनको विषयमा, प्रभु येशू ख्रीष्टको विषयमा बताइएको पिता, वचन र पवित्र आत्मा, अवश्य पनि पवित्र आत्माको विषयमा हामीलाई थाहा छ। अनि यी 3 जना एकै हुनुहुन्छ, भनेपछि एक मात्र जीवित परमेश्वरको विषयमा हामी कुरा गर्दछौँ। यो चाहिँ स्वर्गमा गवाही छ अनि यो गवाही चाहिँ स्थापित छ। भनेपछि पृथ्वीमा जे भइरहेको छ त्यो चाहिँ स्वर्गद्वारा भइरहेको छ। आज पृथ्वीमा हामी मण्डली देख्न सक्छौँ, यो चाहिँ स्वर्गद्वारा परिचालित हो, यो चाहिँ त्रिएक परमेश्वरद्वारा परिचालित हो, जसको निम्ति स्वयं पुत्र परमेश्वरले आफ्नो रगत बगाउनु भयो अनि उहाँले आफ्नो रगतद्वारा किन्नुभयो। उहाँले प्रेम गर्नुहुन्छ, उहाँले दुलही भन्नुहुन्छ, यसलाई आफ्नो शरीर भन्नुहुन्छ। अनि जे पनि आज मण्डलीद्वारा यस पृथ्वीमा भइरहेको छ त्यसको गवाही चाहिँ स्वर्गमा त्रिएक परमेश्वरले दिइराख्नु भएको छ। भनेपछि स्वर्ग छ भन्ने गवाही हामी यहाँ छेउ देख्न सक्छौँ, परमेश्वर हुनुहुन्छ भन्ने गवाही हामी यहाँ छेउ देख्न सक्छौँ अनि हामी विश्वास गर्न सक्छौँ यो कुरामा। अनि यो गवाही चाहिँ अनन्ततामा स्थापित छ। अनि त्यसपछि 8 पद, अनि पृथ्वीमाथि गवाही दिनुहुने 3 जना हुनुहुन्छ। भनेपछि स्वर्गमा गवाही दिने पनि त्रिएक परमेश्वर हुनुहुन्छ, अनि पृथ्वीमा गवाही दिने पनि, अनि पृथ्वीमा गवाही दिनुहुने 3 जना हुनुहुन्छ। पृथ्वीमा पनि 3टा गवाही छ। अनि त्यो चाहिँ के हो? आत्मा। यो चाहिँ अवश्य पनि पवित्र आत्माको विषयमा कुरा गरिएको। अनि यो चाहिँ पवित्र आत्मा जब हामी येशू ख्रीष्ट यस संसारमा आउनुभयो, जब उहाँले बप्तिस्मा लिनुहुन्छ, ढुकुरको रूपमा पवित्र आत्मा आउनुभएको हामी देख्न सक्छौँ। येशू ख्रीष्टको पुरै जीवनकालभरि नै पवित्र आत्माको सेवकाई हामी देख्न सक्छौँ। अब अवश्य पनि यो पवित्र आत्माको विषयमा बताइएको हो। अनि पवित्र आत्मा, त्यसपछि पानी र रगत। अब यो पानी र रगत भनेको चाहिँ यो चाहिँ येशू ख्रीष्टको विषयमा बताइएको, येशू ख्रीष्टको विषयमा बताइएको हो। अनि यी तिनैजना एउटै कुरामा सहमत हुनुहुन्छ। भनेपछि पानीको विषयमा त्यहाँ चाहिँ धेरै व्याख्याहरू गरेको हामी पाउन सक्छौँ, तर जे होस् यो चाहिँ येशू ख्रीष्टको विषयमा बताइएको। त्यहाँ चाहिँ यो पहिलो यूहन्नाको पुस्तक लेख्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा झुटो शिक्षा थियो, त्यसलाई चाहिँ हामी प्रज्ञानवादी भन्छौँ। अरू विभिन्न होइन झुटा शिक्षाहरू थियो। उनीहरूले के विश्वास गर्थे भने उनीहरूले यस्तो झुटो कुराहरूमाथि विश्वास गर्थे। भनेपछि इतिहासमा जताततै होइन झुटा शिक्षाहरू रहेको हामी देख्न सक्छौँ। अनि जति यो अन्तका दिनहरू आउँदै गयो त्यति नै ती झुटा शिक्षाहरू चाहिँ वृद्धि हुँदै जान्छन् होइन। नेपालमा पनि वृद्धि भइरहेका छन्। कारण किन नेपालमा जब क्रिस्चियनिटी वृद्धि हुँदै गए सँगै शैतानले पनि नक्कल गर्न थाल्यो होइन। गहुँको बिचमा चाहिँ सामाहरू रोपेको हामी देख्न सक्छौँ। अनि यहाँ छेउ त्यतिखेरको झुटो शिक्षाले चाहिँ त्यहाँ छेउ दुईवटा होइन येशू ख्रीष्टको अवधारणालाई चाहिँ व्याख्या गर्दथ्यो। एउटा चाहिँ यो संसारको येशू ख्रीष्ट जो चाहिँ मानिस मात्र हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थेन। तर बप्तिस्माको समयमा चाहिँ ढुकुरको रूपमा पवित्र आत्मा आएको हामी देख्न सक्छौँ। अनि क्रुसमा टाँगिनुभन्दा अगाडि चाहिँ त्यो स्वर्गीय येशू चाहिँ पुत्र चाहिँ माथि उचालिनु भयो, यो पृथ्वीको चाहिँ येशू चाहिँ अर्कै हो। उनीहरूले यस्तो किसिमको शिक्षा सिकाएको हामी देख्न सक्छौँ। अनि त्यो समयमा यसले चाहिँ मण्डलीलाई चाहिँ ग्रसित बनाउँदै थियो। अनि यहाँ चाहिँ यूहन्नाले लेख्दैछन् कि आत्मा, त्यसपछि पानी र रगत। अनि यो पानी र रगतले चाहिँ उहाँ मानिस पनि हुनुहुन्थ्यो, उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो र उहाँ मानिस पनि हुनुहुन्थ्यो। परमेश्वर मानिस हुनुहुन्थ्यो। उहाँ बस एउटा समयमा चाहिँ पवित्र आत्मा आउनुभयो, स्वर्गीय येशू ख्रीष्ट आउनुभयो, अनि त्यसपछि क्रुसमा टाँगिनुभन्दा अगाडि त्यो स्वर्गीय येशू ख्रीष्टले चाहिँ छोडेर जानुभयो। त्यो प्रज्ञानवादले सिकाएको जस्तो त्यस्तो होइन, त्यो गलत हो, त्यो झुट हो, त्यो शैतानबाटको हो। वास्तविकता चाहिँ यो हो कि वास्तवमै स्वयं परमेश्वर, परमेश्वर पुत्र नै मानव रूप धारण गरेर यस संसारमा आउनुभएको, त्यो कुरा चाहिँ यहाँ चाहिँ बताएको हामी देख्न सक्छौँ। पानी, अनि यसलाई सायद कतिले येशू ख्रीष्टको बप्तिस्मालाई जनाउँदछ भनेर भनिएको छ, त्यो पनि ठिकै हुनसक्छ। तर जब हामी आमाको कोखमा कुनै बच्चा हुन्छ भने त्यहाँ छेउ पानी धेरै हुन्छ, र त्यहाँ छेउ पानीको कारणले गर्दाखेरि नै होइन, यो चाहिँ विज्ञहरूले, वैज्ञानिकहरूले, डक्टरहरूले बताउने कुरा हो। तर जे होस् येशू ख्रीष्ट जन्मनु भएको थियो होइन, आमाको कोखमा चाहिँ पानी हुन्छ, उहाँ पानीद्वारा पनि अथवा वास्तवमै परमेश्वर चाहिँ मानिस बन्नुभएको थियो। बिचमा चाहिँ येशू ख्रीष्टमाथि स्वर्गीय येशू ख्रीष्ट आएर क्रुसमा टाँगिनुभन्दा अगाडि चाहिँ त्यो स्वर्गीय येशू ख्रीष्ट उचालेको होइन, वास्तवमै परमेश्वर चाहिँ मानिस बन्नुभएको थियो। आमाको कोखमा हामी धेरै पानी देख्न सक्छौँ। अनि वास्तवमै परमेश्वर चाहिँ मानव रूप धारण गरेर कन्या मरियमको कोखमा आउनुभएको थियो। उहाँ चाहिँ वास्तविक मानिस हुनुहुन्थ्यो, उहाँ वास्तविक परमेश्वर हुनुहुन्थ्यो। उहाँ 100% परमेश्वर, 100% मानिस, एउटै व्यक्ति। अनि एउटै व्यक्ति येशू ख्रीष्टमा हामी 100% परमेश्वरत्व र 100% मानुष्यत्व हामी देख्न सक्छौँ। अनि त्यही कुरालाई यहाँ छेउ व्याख्या गरिएको छ कि उहाँ वास्तवमै जन्मनु भएको थियो। अनि त्यति मात्र होइन, पानी र रगत होइन, अवश्य पनि जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो उहाँको रगत चाहिँ बगेको हामी देख्न सक्छौँ। भनेपछि रगत चाहिँ कसको बग्छ? एउटा मानिसको बग्छ, होइन र? उहाँ मानिस हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो। अनि वास्तवमै उहाँ चाहिँ जन्मनु भएको थियो अनि वास्तवमै उहाँ मर्नु भएको थियो। अनि मर्दाखेरि पनि त्यही परमेश्वर मानिस नै मर्नुभयो। अब प्रश्न आउन सक्छ, परमेश्वर कसरी मर्नुभयो? मर्नुभयो, परमेश्वर मर्नुभयो, त्यो चाहिँ तपाईँ हाम्रो निम्ति चाहिँ मर्नुभयो। परमेश्वर कसरी मर्न सक्नुहुन्छ? त्यही भएर त्रिएकको अवधारणा हामीसँग छ। तर वास्तवमै येशू ख्रीष्टको आत्मिक मृत्यु क्रुसमा भएको थियो। हामी त्यो कुरामा विश्वास गर्छौँ कि उहाँ 3 घन्टाको निम्ति चाहिँ परमेश्वरबाट चाहिँ, परमेश्वर पिताबाट चाहिँ त्यागिनु भएको थियो। अनन्तमा कहिले पनि नछुटेको त्रिएक परमेश्वरको सङ्गति चाहिँ जब येशू ख्रीष्ट 3 घन्टा, जम्मा 6 घन्टा उहाँ क्रुसमा हुनुहुन्थ्यो, तर अन्तिम 3 घन्टा चाहिँ उहाँले मानव जातिको पाप लिइराख्नु भएको कारणले गर्दाखेरि, तपाईँ र मेरो पापलाई लिइराख्नु भएको कारणले गर्दाखेरि त्यो 3 घन्टा चाहिँ येशू ख्रीष्ट चाहिँ त्यो आत्मिक मृत्युद्वारा चाहिँ गुज्रिनु भयो। उहाँको पितासँग चाहिँ सङ्गति पूर्ण रूपमा त्यतिखेर टुटेको थियो, जो अनन्ततामा कहिले पनि टुटेको थिएन र कहिले पनि टुट्ने छैन। त्यो चाहिँ हाम्रो निम्ति उहाँ त्यो मृत्युद्वारा चाहिँ भएर जानुभयो र उहाँको रगत चाहिँ, त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ क्रुसमा, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अनि यो विषयमा हामी सिकाइएका छौँ। अनि उहाँको रगत चाहिँ वास्तविक थियो, जुन अरू मानिसको रगतभन्दा फरक थियो। कारण किन? अरू मानिसको रगतमा चाहिँ आदमको पाप कुदिरहेको हामी देख्न सक्छौँ। जति मुटुले भुक भुक गर्छ, तिमी पापी हो, पापी हो भन्छ। अनि आलङ्कारिक रूपमा म भन्दैछु, फेरि पछि गएर हेडफोन लगाएर डक्टरको त्यो स्टेथोस्कोप लगाएर फेरि खोइ त्यसले त ढुकढुक पो भन्छ त, पापी पापी भन्दैन भनेर नभन्नु होला। तर जे होस्, तर येशू ख्रीष्टको रगत चाहिँ पवित्र रगत थियो। भनेपछि उहाँको जन्म वास्तविक हो र उहाँको मृत्यु पनि वास्तविक हो। त्यही भएर पानी र रगत, उहाँ वास्तवमै परमेश्वर मानिस यस संसारमा आउनुभएको हो। यहाँ छेउ पास्टर विक्रम पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। ओके, आस्थालाई स्वागत गर्यो, फेरि पास्टर विक्रम पनि हुनुहुन्छ, अरू त सधैँ आइरहने हुनुहुन्छ होइन। तपाईँहरूलाई स्वागत भयो अस्ति दुईजनालाई, भव्य स्वागत भयो कि भएन? माला रेडी थियो कि थिएन? अर्को हप्ता उहाँहरूलाई स्वागत गर्ने, माला लगाएर होइन पर्दैन हो कि तर जस उहाँहरूले बुझ्नुहुन्छ होइन। येशू ख्रीष्ट चाहिँ उहाँको जन्म वास्तविक थियो, उहाँको मानव रूप धारण वास्तविक थियो। त्यही परमेश्वर मानिसले नै तपाईँ हाम्रो निम्ति रगत बगाउनु भएको थियो। त्यो परमेश्वर मानिस नै क्रुसमा मर्नु भएको थियो। त्यो परमेश्वर मानिसले नै हाम्रा पापहरू बोक्नु भएको थियो। त्यही परमेश्वर मानिसले नै मृत्युलाई जित्नु भएको थियो। उहाँले नै मृत्युलाई जित्नुभयो। त्यही कारण उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रा पापलाई लिएर क्रुसमा टाँगिनु मात्र भएन, मर्नु मात्र भएन, तर तेस्रो दिनमा बौरी उठ्नुभयो। कारण किन? तपाईँ र हामी मरेको भए चाहिँ मरेको मरे हुन्थ्यौँ, तर जब परमेश्वर मानिस तपाईँ हाम्रो पापको निम्ति मर्नुभयो भने मृत्युले उहाँलाई चाहिँ रोकिराख्न सकेन, उहाँले चाहिँ मृत्युलाई पनि जित्नुभयो। अनि त्यही भएर यूहन्नाले यहाँ चाहिँ भन्दैछन्, स्वर्गमा पनि त्रिएक परमेश्वरले यो गवाही दिनुहुन्छ, अनि पृथ्वीमा पनि परमेश्वर पुत्र आउनु भएकै हो, परमेश्वर स्वयं मानव रूप धारण गरेर आउनु भएकै हो। परमेश्वर जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ मानिस बन्नु भएकै हो। उहाँ सिद्ध रूपमा मानिस हुनुहुन्थ्यो र पनि उहाँ पापरहित। हामी चाहिँ मानिस पनि हौँ र सँगै फेरि एक हिसाबले असिद्ध मानिस हौँ, कारण किन हामी पापी पनि छौँ। तर येशू ख्रीष्ट चाहिँ सिद्ध मानिस हुनुहुन्छ, कारण किन उहाँमा कुनै पाप छैन, पापरहित, एउटा पापरहित परमेश्वर मानिस यस संसारमा आउनुभएको थियो र त्यो परमेश्वर मानिस नै क्रुसमा टाँगिनु भएको हो। यो कुरा चाहिँ वास्तविक हो। अनि त्यही साक्षी स्वर्गमा त्रिएक परमेश्वरले दिनुहुन्छ, अनि यो पृथ्वीमा पनि साक्षी छ 8 पदमा। अनि पृथ्वीमाथि गवाही दिनुहुने तीनजना हुनुहुन्छ, आत्मा, पानी र रगत, अनि यी तीन एउटै कुरामा सहमत हुनुहुन्छ। तपाईँ र हाम्रो मुक्ति चाहिँ वास्तविक हो। तपाईँ र हाम्रो पाप क्षमा भएको कुरा चाहिँ वास्तविक हो। तपाईँ र हाम्रो पापलाई लिएर येशू ख्रीष्ट क्रुसमा मर्नुभएको चाहिँ वास्तविक हो। तपाईँ हाम्रो मुक्ति चाहिँ वास्तविक हो। परमेश्वर हुनुहुन्छ, यो वास्तविक, यो सत्य हो। परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ, त्यसै कारणले उहाँले आफ्नो एकमात्र पुत्र पठाउनु भयो, यो चाहिँ वास्तविक हो। जब कसैले येशू ख्रीष्टमाथि विश्वास गर्दछ भने उसको पाप क्षमा हुन्छ, यो चाहिँ वास्तविक हो। स्वर्गमा त्रिएक परमेश्वरले गवाही दिनुहुन्छ, अनि यहाँ चाहिँ पवित्र आत्माले र सँगसँगै येशू ख्रीष्टको 100% परमेश्वरत्व र 100% मानस, उहाँ मानिस भएको कुराले चाहिँ गवाही दिएको छ। अनि यो कुरा चाहिँ बाइबलमा लेखिएको छ। यो चाहिँ वास्तविक, यो चाहिँ परमेश्वरबाट भएको, अनि यसलाई हामी विश्वास गर्न सक्छौँ, यसमा हामी भर पर्न सक्छौँ। 9 पद, हामी मानिसहरूको गवाही ग्रहण गर्छौँ भने, होइन, व्यवस्थाले भन्दछ दुई वा दुईभन्दा बढीले चाहिँ कुनै कुराको साक्षी दियो भने चाहिँ त्यो चाहिँ सत्य ठहरिन्छ। अनि कुनै हत्या भयो अनि अदालतमा मुद्दा चल्यो अनि दुईजनाले गएर गवाही दिए कि यो मान्छेले हत्या गरेको हामीले देखेकै हौँ, अझ हामीले फोटो पनि खिचेका छौँ, सीसीटिभीमा पनि छ, त्यो के भयो, त्यो साक्षी चाहिँ प्रमाणित भयो भने जस्तै यो पृथ्वीमा त हामी मानिसहरूको साक्षीलाई चाहिँ के गर्छौँ, विश्वास गर्छौँ, होइन र? गर्नुहुन्छ, गर्छौँ नि हामी, होइन? अनि त्यसपछि हामी मानिसहरूको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही त झन् ठुलो हो। त्रिएक परमेश्वरले पनि येशू ख्रीष्ट यस संसारमा आउनुभएको, हाम्रो पापहरूलाई लिएर मर्नुभएको, गाडिनु भएको, तेस्रो दिनमा बौरी उठ्नु भएको कुरा त्रिएक परमेश्वरको अनन्त योजनाले नै घोषणा गरेको हामी देख्न सक्छौँ। अनि यो त स्वयं परमेश्वरले गवाही दिनुहुन्छ। स्वर्गमा त्रिएक परमेश्वरले अनि यहाँ चाहिँ पवित्र आत्मा र येशू ख्रीष्टको ईश्वर मानिसको गुणले चाहिँ गवाही दिएको छ। अनि यो गवाही चाहिँ ठुलो गवाही हो। चाहे मानिसहरूले यसलाई विश्वास गरून् नगरून्, सृष्टिकर्ताको योजना यही हो, वास्तविकता यही हो। मानिसहरू पापी छन् र उनीहरू आफ्नो पापको र पतनको चरमतामा परमेश्वरको सत्यतालाई ग्रहण गर्न चाहँदैनन्, तर परमेश्वरको गवाही चाहिँ यही हो, येशू ख्रीष्ट मानिस भएर संसारमा आउनुभयो, उहाँ परमेश्वर मानिस हुनुहुन्छ, परमेश्वर मानिस नै हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो, च्यानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र यो वास्तविक छ, हाम्रो मुक्ति वास्तविक छ, हाम्रो पाप क्षमा चाहिँ वास्तविक छ। यो स्वयं त्रिएक परमेश्वरको गवाही छ, स्वर्गमा पनि पृथ्वीमा पनि गवाही छ। अनि यो चाहिँ बाइबलमा लेखिएको छ। हामी मानिसहरूको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही त झन् ठुलो ठुलो गवाही हो यो त। यसलाई कसरी हामी शङ्का गर्न सक्छौँ? यो त वास्तविक हो, यो त ठुलो गवाही हो। परमेश्वर स्वयंले येशू ख्रीष्ट स्वयंको यो चाहिँ गवाही हो। किनकि परमेश्वरको गवाही यही हो जो उहाँले आफ्नो पुत्रको विषयमा दिनुभएको छ, जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। जब हामी परमेश्वर पुत्र भनेर हामी हेर्छौँ भने वास्तवमा राम्रो शब्द चाहिँ पुत्र परमेश्वर हो। अनि यो चाहिँ शारीरिक जन्मको विषयमा या छ हामीले छोरा जन्माउँछौँ, जस्तो कि मेरो पनि दुईटा छोरा छ, त्यो चाहिँ सुरक्षा र मैले मिलेर जन्माएका हौँ। यो चाहिँ एउटा शारीरिक कुरालाई व्याख्या गर्दछ। तर जब हामी येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामी भन्छौँ भने यसले शारीरिक कुरालाई जनाउँदैन, यो भौतिक कुरालाई जनाउँदैन। उहाँ चाहिँ अनन्त परमेश्वरको पुत्र हुनुहुन्छ, अनन्त रूपमा जन्माइएको परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ मरियमको कोखमा पनि जन्मिनु भयो, तर उहाँको पुत्रता चाहिँ त्यतिमै सीमित छैन, उहाँ त अनन्त रूपमा। हामीले जन्माएको छोरालाई मात्र हामी छोरा भन्छौँ र अरूलाई पनि हामी विभिन्न स्वरूपमा छोरा पुत्र हामी त्यसरी भन्छौँ। त्यसरी नै येशू ख्रीष्ट चाहिँ परमेश्वर पुत्र हुनुहुन्छ, उहाँ चाहिँ अनन्त पिता परमेश्वर हुनुहुन्छ। अनि त्यो चाहिँ भनौँ न आत्मिक पिता हुनुहुन्छ हाम्रो, होइन? हाम्रो शारीरिक पिता त यति महान छन् भने आत्मिक पिता कति महान हुनु होला यसो सोचौँ त। अनि त्यसपछि येशू ख्रीष्ट पुत्र परमेश्वर हुनुहुन्छ अनि पवित्र आत्मा परमेश्वरलाई हामी देख्न सक्छौँ। तर यहाँ चाहिँ पुत्र परमेश्वरको विषयमा कुरा हुँदैछ, त्यो चाहिँ उहाँ जस्तो अरू कोही पनि छैन। जसरी मेरो घर, मेरो म र सुरक्षाद्वारा जन्मिएको छोराहरू मेरो उनीहरू जस्तो अरू कोही छ र छैन नि त, होइन? होला त्यहाँ चाहिँ आत्मिक छोराहरू छन् होला, आत्मिक सन्तानहरू छन् होला, तर जे होस् उनीहरू मेरो छोराहरू हुन्, उनीहरू जस्तो मेरो निम्ति अरू कोही पनि हुन सक्दैन, कोही पनि छैन। तपाईँहरूको पनि त्यही वास्तविकता हो। त्यसरी नै होइन परमेश्वर पुत्र चाहिँ उहाँको पद, उहाँ चाहिँ उहाँको स्थान थियो, उहाँको पद थियो कि सबै कुराहरू चाहिँ उहाँको पाउमुनि हुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। अनि जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफैभित्र गवाही छ भनेपछि स्वर्गमा गवाही छ, पृथ्वीमा गवाही छ, अनि त्यति मात्र होइन विश्वासी भित्र पनि गवाही छ। यदि तपाईँले मुक्ति पाउनु भएको छ भने तपाईँसँग यो गवाही छ। यदि हामीले मुक्ति पाएका छैनौँ भने जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, व्यक्तिगत मुक्तिदाताको रूपमा हामीले मुक्ति पाउँछौँ, त्यो गवाही छ। अनि यदि मलाई लाग्छ यहाँ छु हामी धेरै छौँ र हामीले विश्वास गरेका छौँ र हामी विश्वास गरेका छौँ भने स्वर्गमा गवाही छ, त्रिएक परमेश्वरले त्यो गवाही दिनुहुन्छ, यहाँ पृथ्वीमा गवाही छ। अनि त्यति मात्र होइन, अब विश्वासी भित्र पनि गवाही छ। तपाईँ र हामीलाई थाहा हुन्छ कि हाम्रो पाप क्षमा भएको छ भनेर, तपाईँ र हामीलाई थाहा हुन्छ कि येशू ख्रीष्ट चाहिँ वास्तविक हुनुहुन्छ भनेर। अनि जब हामीले नयाँ जन्म पाउँदछौँ, जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्दछौँ, नयाँ जन्म पाउँदछौँ, पूर्ण रूपमा बुझे तापनि नबुझे तापनि सायद हामी बुझ्दैछौँ, तर एउटा कुरा चाहिँ सुनिश्चित हो कि परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टको मृत्यु गढाई पुनरुत्थान चाहिँ वास्तविक हो। मैले चाहिँ मुक्ति पाएको छु, मैले क्षमा पाएको छु, परमेश्वर हुनुहुन्छ, मलाई थाहा छ। त्यो चाहिँ म भित्र चाहिँ गवाही छ। नि यही भन्दछन् यूहन्नाले पवित्र आत्माद्वारा प्रेरणा पाएर, जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफैभित्र गवाही छ, जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाही विश्वास गरेको छैन। तर तपाईँ र हामीले गरेका छौँ, हामीले विश्वास गरेको छौँ, हामीलाई थाहा छ उहाँको पुत्र प्रभु येशू ख्रीष्टमा चाहिँ मुक्ति छ। उहाँको पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको, चिहानमा गाडिनु भएको, उहाँले दुःख उठाउनु भएको, उहाँले कोर्रा सहनु भएको, उहाँको हात र पाउमा काँटी ठोकिएको थियो, हाम्रै निम्ति उहाँको कोखमा भाला हानिएको थियो, उहाँ चिहानमा गाडिनु भएको थियो र तेस्रो दिनमा बौरी उठ्नु भएको थियो। स्वर्गले यो गवाही दिइरहेको छ र सँगै फेरि विश्वासीभित्र पनि यो गवाही छ, हामीभित्र त्यो गवाही छ। यदि हामीले नयाँ जन्म पाएका छौँ भने वास्तवमै त्यो गवाही चाहिँ वास्तविक हो, वास्तविक हो। येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो मुक्ति चाहिँ वास्तविक हो।
यो कुरा चाहिँ आजको सन्देशबाट परमेश्वरले सञ्चार गर्न चाहनुहुन्छ। जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ, 10 पद, उसको आफैभित्र गवाही छ। 11 पद, अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। हामीसँग अनन्त जीवन छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यूहन्ना 3:16, कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँको पुत्रमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर सबैले अनन्त जीवन पाओस्। उहाँको पुत्रमाथि, येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्तिसँग चाहिँ अनन्त जीवन छ। त्यही भएर हामी यही जीवनको निम्ति यस संसारमा छैनौँ। यदि हामी सोच्दैछौँ भने यही 60-70 वर्ष हामी यो संसारमा जिउँछौँ, त्यो पनि सम्भव त छैन सबैको निम्ति। अनि यति नै यो जीवन चाहिँ यति नै सीमित हो भनेर कसैले सोध्छ भने त्यो होइन। सृष्टिकर्ताले त्यतिकै निम्ति त्यो बनाउनु भएको होइन। यो जीवन त पापको कारणले सीमित भएको, मानिसको पतनको कारणले सीमित भएको। आदम र हब्बाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे र उनीहरूको आयु चाहिँ निश्चित भयो, घट्दै गयो, घट्दै गयो। अनि आज चाहिँ बलले भ्यायो भने 70-80 भनेर बाइबलले भन्दछ। अनि वास्तवमै त्यति नै हो। अनि कोही अलिकति बढी जाला, अलिकति बलले भ्यायो भने त्यो आफ्नो ठाउँमा छ, तर त्यति नै हो। तर यति नै मात्र हाम्रो जीवन होइन। सृष्टिकर्ताले, परमेश्वरले यतिकै निम्ति हामीलाई यही जीवन जिउनको निम्ति यस संसारमा पठाउनु भएको होइन। अनि त्यही भएर विश्वासीको जीवन पनि यही जीवन यति, त्यही भएर यही जीवनको निम्ति हामीले आशा राखेका छौँ भने हाम्रो आशा चाहिँ व्यर्थ हो। हाम्रो आशा चाहिँ अनन्त आशा हो, हाम्रो आशा चाहिँ जिउँदो आशा हो, हाम्रो आशा चाहिँ वास्तविक आशा हो। यो चाहिँ अत्यन्तै सुन्दर छ कि उहाँको पुत्रमा चाहिँ अनन्त जीवन छ। अनन्त जीवन भनेको त्यो हो, जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यो दिन हामीलाई येशू ख्रीष्टको जीवन दिइन्छ। अब हामीसँग येशू ख्रीष्टको जीवन छ। येशू ख्रीष्ट नै अनन्त जीवन हुनुहुन्छ। परमेश्वरबाट अलग भयो भने त्यो अनन्त जीवन भएन, त्यो त नरकको जीवन भयो। अविश्वासीहरू त्यहाँ छेउ रहनेवाला छन्। तर येशू ख्रीष्टसँग हामी सदा रहने भएको हुनाले, येशू ख्रीष्टको जीवन चाहिँ हामीभित्र भएको कारणले गर्दाखेरि, हामीसँग परमेश्वरको जीवन भएको कारणले गर्दाखेरि, येशू ख्रीष्टको जीवन चाहिँ हामीलाई दिएको कारणले गर्दाखेरि हामी येशू ख्रीष्टमा छौँ र येशू ख्रीष्ट हामीमा हुनुहुन्छ। उहाँको जीवन र हाम्रो जीवन चाहिँ अब यहाँ छेउ साटफेर भएको छ, अदली बदली भएको छ। उहाँले आफ्नो जीवन हामीलाई दिनुभएको छ। अनि जस कारणले गर्दाखेरि अब हामीसँग चाहिँ अनन्त जीवन छ। अनि यो अनन्त जीवन कहिले छ? जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ। त्यही भएर हामी विश्वासीले मुक्ति गुमाउँछ भन्ने कुरामा हामी विश्वास गर्न सक्दैनौँ। बाइबलले त्यो सिकाउँदैन, कहीँ पनि बताएको छैन कि विश्वासीले मुक्ति गुमाउँछ भनेर। बाइबलको एक दुईवटा खण्डलाई प्रयोग गर्छन् र विश्वासीले मुक्ति गुमाउँछ भनेर उनीहरूले सिकाउँछन्। अवश्य पनि हामी उनीहरूलाई झुटो शिक्षा भन्दैनौँ, तर हामी चाहिँ केमा विश्वास गर्छौँ? अनन्त जीवनमा विश्वास गर्छौँ। अनि आज चाहिँ परमेश्वरले जीवन दिनुहुन्छ अनि भोलि चाहिँ फिर्ता लिनुहुन्छ भने त्यो अनन्त भयो, त्यो अनन्त जीवन भयो। उहाँले एकचोटि दिएपछि त कहिले पनि लिनुहुन्न, त्यो चाहिँ अनन्त जीवन भयो। होइन भने त परमेश्वर झुटो ठहरिनु भयो। आज चाहिँ उहाँले अनन्त जीवन दिनुभयो, भोलि चाहिँ फिर्ता दिनुभयो, फिर्ता लिनुभयो, ल्याउ ल्याउ ल्याउ, तिमीले पाप गर्यौ, हिजो दिएको अनन्त जीवन देऊ त। परमेश्वर त परिवर्तन हुनुभयो त्यसो भए त। परमेश्वरले त झुट बोल्नुभयो त्यसो भए त। झुटै बोल्न नसक्नुहुने परमेश्वर, तीतस 1:2। उहाँ परिवर्तन पनि हुनुहुन्न, उहाँ झुटो पनि हुनुहुन्न, उहाँ चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ। न हाम्रो कारणले हामीले मुक्ति पायौँ, न हाम्रो असल कामहरूद्वारा हामीले मुक्ति पायौँ, न त हाम्रो खराब कामद्वारा नै हामी मुक्तिलाई गुमाउँछौँ। यदि हाम्रो कामहरूले, बाइबलले स्पष्टसँग घोषणा गर्दछ, हामीलाई यो विषयमा राम्रोसँग सिकाइएको छ यो पुलपिटबाट, दोहोऱ्याइन आवश्यकता छैन। सायद कुनै दिन परमेश्वरले अनुमति दिनुभयो भने दोहोऱ्याउँला पनि। हाम्रो असल कामहरूको कारणले गर्दाखेरि हामीले मुक्ति पाएका होइनौँ र हाम्रो खराब कामहरूले गर्दा हामीले हाम्रो मुक्ति पनि गुमाउँदैनौँ, किनकि यो चाहिँ हाम्रो मुक्ति चाहिँ येशू ख्रीष्टको कारणले गर्दाखेरि भएको। येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भयो हाम्रो सट्टा। येशू ख्रीष्टले चाहिँ आफ्नो रगत बगाउनु भयो। उहाँको रगत कति बहुमूल्य छ, दागरहित, खोटरहित, कृपा आसनमा सधैँ त्यो आलो रूपमा रहिरहन्छ। अनि उहाँ नै मर्नुभयो, उहाँ नै गाडिनुभयो, उहाँ नै बौरी उठ्नुभयो। सिद्धिएको कार्य हाम्रो निम्ति केही पनि उहाँले बाँकी राख्नु भएन, हामीले केही पनि गरेनौँ। बस हामीले त्यसलाई स्वीकार गऱ्यौँ, विश्वास गऱ्यौँ, स्वीकार गऱ्यौँ र अब हामीसँग अनन्त जीवन छ। त्यसो भए विश्वासीले पाप गर्यो भने के हुन्छ? त्यसको पनि जवाफ छ। हामीलाई थाहा छ विश्वासीले पाप गर्यो भने के हुन्छ। लामो समयसम्म विश्वासीले पाप गर्यो भने के हुन्छ? त्यसको जवाफ पनि छ, अलिकति तल हामी दिन्छौँ, पढ्दै जाउँ ल।
भनेपछि विश्वासीसँग अनन्त जीवन सुनिश्चित छ भन्ने कुरा चाहिँ यूहन्नाले यहाँ चाहिँ बताउन खोज्दैछन्। हेर्नुहोस् है, 12 पद, जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न उसित जीवन छैन। यो पनि वास्तविक हो। हामीसँग पुत्र हुनुहुन्छ, हामीसँग जीवन छ। 13 पद, मैले तिमीहरूलाई अर्थात् परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्नेहरूलाई यी कुरा लेखेको छु। ध्यान दिनुहोस्। अनि यस्तो बेलामा हाम्रो शरीरले अल्छी गर्छ, कारण किन? यो सत्यताहरू हामीले थाहा पाएनौँ भने हामी सङ्घर्ष गरिराख्छौँ। अनि कहिलेकाहीँ ओहो यो त मलाई थाहा छ भने तपाईँलाई थाहा छैन, थाहा छैन। ए तपाईँलाई थाहा थियो भने त तपाईँ यहाँ आएर प्रचार गर्नुहुन्थ्यो, कहाँ म यहाँ आएर बस्थेँ त, होइन? तपाईँलाई थाहा छैन, मलाई पनि थाहा छैन, तर अब हामीलाई थाहा हुन्छ। हेर्नुहोस् त, तर हामीलाई थाहा छ होला पनि, हो कि? मैले ध्यान खिच्नलाई यो कुराहरू भन्दैछु। तपाईँहरू ओहो यहाँ थाहा नभएको कुरा केही भन्दैछ भने त तपाईँले ध्यान दिनुहुन्छ नि त, दुइटै कान मलाई दिनुहुन्छ नि त, होइन? वास्तवमा म तपाईँको कानलाई तान्दैछु, हो कि? तर यसरी होइन, यसरी हो कि? 13 पद, मैले तिमीहरूलाई अर्थात् परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्नेहरूलाई यी कुरा लेखेको छु, तिमीहरूसित अनन्त जीवन छ। हुनेछ होइन, थियो होइन, छ। वर्तमानकालमा छ भनेपछि छ, यो छ भनेपछि छ होइन र? त्यो नहुने अथवा थिएन अथवा हुनेछ होइन, तिमीसँग अनन्त छ। यदि कसैले येशू ख्रीष्टलाई विश्वास गरेको छ भने उसँग अनन्त जीवन छ। यो बाइबलले भनेको कुरा हो, मैले भनेको कुरा होइन। यदि मैले पनि बाइबलको विरुद्धमा कुरा गर्छु भने विश्वास गर्नु हुँदैन। यदि कुनै मण्डलीले, कुनै पास्टरले, कुनै बाइबलको विद्वानले बाइबलसँग विरोधाभास हुने कुरा हुन्छ भने हामी विश्वास गर्दैनौँ, हुँदैन। पास्टर गणेशले पनि बाइबल विरुद्ध कुरा गर्न थाल्यो भने तपाईँहरूले विश्वास गर्नु हुँदैन। तर तपाईँहरू विश्वास गर्नुहुन्छ कि अब म बाइबलको पक्षमा छु, म बाइबलले जे भन्छ त्यही कुरालाई म यहाँ प्रचार गर्दैछु, होइन र? त्यही भएर हामी बाइबल पढ्दै व्याख्या गर्दैछौँ। हेर्नुहोस् त 13 पद, मैले तिमीहरूलाई अर्थात् परमेश्वरको पुत्रको नाममा विश्वास गर्नेहरूलाई यी कुरा लेखेको छु, तिमीहरूसित अनन्त जीवन छ। यदि हामीले विश्वास गरेका छैनौँ भने हामीले विश्वास गर्न जरुरी छ। तर मलाई लाग्छ हामी यहाँ छेउ धेरै विश्वास गरेका छौँ। हाम्रो बालबच्चाहरू हुर्किँदैछन्, उनीहरूले एउटा समयमा गएर अवश्य पनि विश्वास गर्नेछन्। तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस्, तपाईँलाई पनि थाहा होस्, मलाई पनि थाहा होस् कि हामीसँग अनन्त जीवन छ। र परमेश्वरका पुत्रको नाउँमा तिमीहरूले विश्वास गर। उहाँमा हाम्रो जे निर्धक्कता छ त्यो यही हो, उहाँको इच्छा अनुसार हामीले केही कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। यदि हामीसँग अनन्त जीवन छ, हुन त हामीले थाहा पाए पनि थाहा नपाए तापनि त्यो हामीसँग छ, बाइबलले त्यही व्याख्या गर्दछ। तर जब हामीसँग छ भन्ने कुरा हामीले थाहा पाउँछौँ भने हाम्रो प्रार्थना पनि शक्तिशाली हुन्छ। त्यही भएर हामी यहाँ छेउ सोमबार भेला हुन्छौँ र हामी विभिन्न विषयमा प्रार्थना गर्छौँ। हामी व्यक्तिगत रूपमा पनि मलाई लाग्छ हरेक दिन प्रार्थना गर्छौँ, कारण किन हामीसँग अनन्त जीवन छ। हामी परमेश्वरसँग गाँसिएका छौँ, हामी परमेश्वरसँग टाँसिएका छौँ। परमेश्वर हाम्रो हुनुभएको छ र हामी परमेश्वरका भएका छौँ र परमेश्वर र हाम्रो बिच चाहिँ कुराकानी हुन्छ, वचनद्वारा कुराकानी हुन्छ अनि प्रार्थनाद्वारा कुराकानी हुन्छ। 15 पदमा हामीले जेसुकै मागे तापनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। जेसुकै माग्नुहोस्, जेसुकै माग्नुहोस्। पास्टर स्यालरले एउटा उदाहरण दिनुहुन्थ्यो। एउटा मिसनरी चाहिँ झेलखानामा गएर प्रचार गर्दै हुनुहुन्थ्यो। अनि त्यो झेलखानामा चाहिँ अपराधीहरू थिए, ठुला ठुला अपराधीहरू। अनि झेलखानाभित्र त चुरोट खान अनुमति हुँदैन। अब यहाँ नेपालमा पो होइन, पुलिसलाई अलिकति घुस खुवायो भने म जेल एक दुईचोटि जेलमा पर्दाखेरि पाइन्थ्यो भित्र खाना, होइन, किनकि ओहो नेता, ठुलो नेता भित्र आउनुभएको छ भनेर भन्थ्यो, होइन। एक दुईचोटि म यहाँ बौद्ध एकचोटि त्यस्तै काम हामीले गऱ्यौँ। अनि बौद्धमा थिएँ म, होइन, सुरक्षालाई अरूलाई धेरै पछि थाहा भयो। अनि त्यसपछि लगभग 3-4 दिन मलाई त्यहाँ थुनेको थियो। त्यस्तै काम बिगारेका थियौँ, गर्न नहुने काम गरेका थियौँ। अब त्यो काम म फेरि दोहोऱ्याएर गर्नेवाला पनि छैन, म सोच्नेवाला पनि छैन, त्यतातिर हेर्नेवाला पनि छैन। अनि बेलुका भएपछि त रेडबुलहरू आउन थाल्यो, होइन। त्यसपछि ओहो सरलाई त चुरोट खान मन लाग्यो अरे, पुलिसहरूले चुरोट पनि ल्याइदिन्थे, होइन। रेडबुलहरू आउँथ्यो, ठुला ठुला नेताहरू भेट्न आउँदा त केही न केही कोसेलीहरू लिन्थे। अनि पास्टर त्यो मिसनरी पनि अनि त्यो अपराधीहरूको बिचमा प्रचार गर्दा उनीहरूले धेरै दिन चुरोट खान पाएका थिएन। अनि त्यसपछि उनले प्रचार गर्दै प्रचार गर्दै गर्दाखेरि अनि उनीहरूले भने कि तिम्रो परमेश्वरले हामीलाई चुरोट पनि दिनुहुन्छ त, हामीले चुरोट हेर त, हामी चुरोट खान नपाएको 1 महिना भइसक्यो, यो पुलिसले हामीलाई दिँदैन। अनि त्यसपछि परमेश्वरले दिनुहुन्छ। अनि नभन्दै त्यहाँ चाहिँ चुरोटको एउटा बाक्सा आयो, अनि उनीहरूले चुरोट खाए त्यो दिन। त्यसपछि उनीहरूले विश्वास गरे। अनि पछि परमेश्वरले सामर्थ्य दिनुभयो चुरोट नखानको निम्ति, परमेश्वरले सामर्थ्य दिनुभयो, उनीहरूले त्यो दिन विश्वास गरे।
अनि परमेश्वरले उनीहरूको गलत बानीहरू छुटाउनुहुन्छ। त्यो पनि आफ्नो ठाउँमा छ, परमेश्वरले कार्य गर्नुहुन्छ। तर जे होस्, जेसुकै पनि माग्न सक्छौँ, भरे फेरि नमाग्नुहोस्। ओके, यो वचनद्वारा उत्साहित भएर चाहिँ चुरोट पिउन नथाल्नुहोस्। मैले त वास्तवमा चुरोट नपिउनु भनिरहेको छु, होइन र? बुझ्यौँ भने होइन। तर जे होस्, भन्न खोजेको के हो, परमेश्वरले चाहिँ प्रार्थनाको जीवन दिनुहुन्छ। मसँग एक समय पैसा थिएन, मैले पैसा मागेँ पाएँ। अनि मेरो स्वास्थ्य राम्रो थिएन, मैले राम्रो स्वास्थ्य होस् भनेर मैले प्रार्थना गरेँ पाएँ। जेसुकै पनि माग्न सक्नुहुन्छ, परमेश्वरले जवाफ दिनुहुन्छ उहाँको तरिकाले। उहाँलाई थाहा छ कुन समयमा कसरी जवाफ दिने। तर विश्वासीसँग अनन्त जीवन छ, परमेश्वरसँग गाँसिएका छन्। अब उनीहरूले जे पनि माग्न सक्छ, जे पनि माग्न सक्छ। अब म वचनमा थप्न चाहन्न, घटाउन चाहन्न। यहाँ चाहिँ वचनले जेसुकै भनेपछि जेसुकै, ओके, जवाफ दिने नदिने उहाँको विषयमा हो, स्वर्गमा उहाँ हुनुहुन्छ। तर हामी जे पनि माग्न सक्छौँ। मेरो छोरा छोरीको गलत बानी छुटाइदिनुहोस्, माग्न सक्छौँ हामी। मेरो छोराको गलत बानी छुटाइदिनुहोस् भने माग्न सक्छौँ हामी। एउटा पास्टरले एउटा उदाहरण मलाई सुनाउनु भएको थियो। उहाँको त्यो पास्टरको नाम नलिकन भन्छु, उहाँको छोरी चाहिँ गलत सम्बन्धमा हुनुहुन्थ्यो, गलत केटाको चाहिँ भनौँ न गलत केटाको चाहिँ अधीनतामा उहाँ पुग्नुभयो अनि प्रेम गर्न थाल्नुभयो। अनि उहाँले वास्तवमै प्रार्थना गर्नुभयो, प्रभु अनि मेरो छोरीलाई यो केटाको पन्जाबाट हटाइदिनु भने हट्यो। अनि केही समयपछि हट्यो, छोरी घर फर्केर आइन्। अनि उनले एउटा पास्टरसँग विवाह गरिन् र उनको चाहिँ सेवकाई अहिले राम्रो छ। त्यो चाहिँ हामी जे पनि माग्न सक्छौँ। के छ तपाईँको जीवनमा है, माग्नुहोस् परमेश्वरलाई, अहिले माग्नुहोस्, हृदयमा भन्नुहोस्, भरे जानुहोस्, बाइबल खोल्नुहोस्, पढ्नुहोस्, परमेश्वरसँग माग्नुहोस्। अनि मेरो श्रीमतीलाई तह लगाइदिनुहोस्, मेरो श्रीमानलाई तह लगाइदिनुहोस्, मेरो छोरा मेरो छोरीलाई हामी त तह लगाउन सक्दैनौँ, सक्छौँ र? तर हामी परमेश्वरसँग माग्न सक्छौँ। मागिरहौँ मागिरहौँ होइन, उहाँले जवाफ दिनुहुन्छ। अनि हामीले जेसुकै मागे तापनि 15 पद, उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भने हामी जान्दछौँ भने हामीले उहाँबाट जे चाहेका थियौँ ती मागहरू पाएकै छौँ भने हामी जान्दछौँ। पाउने पनि प्रतिज्ञा गरिएको छ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। परमेश्वरको प्रतिज्ञामा उहाँ नै विश्वासयोग्य हुनुहुन्छ, उहाँले पुरा गरिदिनुहुन्छ। ओके, विश्वासीको प्रार्थना सुनाइ नहुने भन्ने कुरै हुँदैन। 16 पद, अब विश्वासीले पाप गर्यो भने के हुन्छ? अन्तिम 5 मिनट। यदि कसैले आफ्नो भाइलाई, भाइ भनेको विश्वासीलाई, आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्यो भने उसले मागोस् र उहाँले उसलाई ती मृत्युबाट नपुर्याउने पाप गर्नेहरूका निम्ति जीवन दिनुहुनेछ। मृत्युसम्म पुर्याउने पाप हुन्छ, यसका निम्ति प्रार्थना गरोस् भनी म भन्दिनँ। के हो यो मृत्युसम्म पुर्याउने पाप भनेको के हो? एउटा राम्रो विषय हो, यो चाहिँ अध्ययनको विषय हो, यसलाई चाहिँ व्याख्या गर्न जरुरी छ। तपाईँ जान्न चाहनुहुन्न र कि यहीँ सिद्धाउँ? अब समय पनि भयो, सिद्धाउँ कि क्या हो, होइन नभनौँ कि क्या हो? अर्को हप्तादेखि त हामी त याकुबको पुस्तकमा आउनेवाला छौँ। सिद्धाउँ होइन, तपाईँहरू जान्न चाहनुहुन्छ होइन, यो मृत्युसम्म पुर्याउने पाप के हो भनेर चाहिँ तपाईँ हामी जान्न चाहन्छौँ कि चाहँदैनौँ? चाहन्छौँ। के एकजनाले भन्नुभयो ठुलो स्वरले, अरूले चाहिँ मनमा नै भन्नुभयो, कतिपयले ए जाने नि नजाने नि के फरक पर्ला, त्यो त भन्नुहुन्न होला होइन। तर जे होस्, मृत्युसम्म नपुर्याउने पाप छ, मृत्युसम्म पुर्याउने पाप छ। यो मुक्ति गुमाउँछ त यहाँ छेउ भनिएको छैन, भनिएको होइन पनि। एउटा विश्वासीले मुक्ति गुमाउँछ भन्न खोजेको होइन। हामीलाई थाहा छ विश्वासी, अब हामीले पाप क्षमा पाएका छौँ, पाइरहेका छौँ। अवश्य पनि हाम्रो पापहरू येशू ख्रीष्टले क्षमा गर्नुहुन्छ, गर्नुभएको छ। तर सँगै फेरि हामी विश्वासी भएको हुनाले पाप गर्छौँ, चाहेर पनि नचाहेर पनि। पाप गर्ने मन चाहिँ हुँदैन, तर हामी यो संसारमा छौँ, झुट बोल्न नचाहे तापनि कुनै न कुनै समयमा गएर झुट बोलिहाल्छौँ, बोल्नै पर्ने हुन्छ होइन। छोराछोरीले पैसा माग्यो भने छैन त भन्नु परिहाल्यो, छ भने त दिनु परिहाल्छ। भनेपछि त्यस्तो हालत छ हाम्रो होइन, त्यस्तो परिस्थिति छ। भनेपछि अब बुझ्नुभयो होइन, हामी सामना गर्छौँ। तर याद गरौँ, जसरी हाम्रो पाप चाहिँ क्षमा भएको छ, यो दैनिक जीवनमा हामीले गर्ने पाप पनि उहाँले क्षमा गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। तर यदि हामीले निरन्तर पाप गरिराख्यौँ भने, हामी विश्वासी हौँ, नयाँ जन्म पाएका छौँ, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ, हामीसँग अनन्त जीवन छ, हामी स्वर्ग जान्छौँ, त्यो कुरामा निश्चित छ। जब विश्वासीले पाप गर्दछ, त्यहाँ चाहिँ सबभन्दा पहिला परमेश्वरसँग सङ्गति टुट्दछ। त्यही भएर परमेश्वरले आदम र हब्बाले पाप गर्ने बित्तिकै ए आदम, ए आदम तिमी कहाँ छौ? परमेश्वरलाई त थाहा छ आदम कहाँ छन् भनेर, र पनि त्यहाँ चाहिँ सङ्गति टुटेको छ। पापले सबभन्दा पहिला सङ्गति टुट्छ। अनि यदि त्यो पापलाई हामीले स्वीकार गरेनौँ भने हामी पापमाथि पाप थप्न थाल्दछौँ। यदि त्यो पापलाई हामीले स्वीकार गरेनौँ होइन, हामीले पहिलो यूहन्ना 1:8 देखि 10 सम्म हामीले स्थापित गरिसकेका छौँ कि कसरी हाम्रो पाप क्षमा हुन्छ, हामी स्वीकार गर्छौँ र हाम्रो पाप क्षमा हुन्छौँ। तर यदि हामीले हाम्रो पाप स्वीकार गरेनौँ भने हामी पापमाथि पाप थप्दै जान्छौँ। यदि हामीले स्वीकार गऱ्यौँ भने तत्कालै क्षमा भयो, उहाँले हामीलाई फेरि त्यो पाप नदोहोऱ्याउनको निम्ति सामर्थ्य दिनुहुन्छ। फेरि त्यस्ता हाम्रो बानीगत पापहरूमाथि विजयी हुनको निम्ति उहाँले हामीलाई सामर्थ्य दिनुहुन्छ। अनि हामी एक समयमा गएर चकित पर्छौँ कि वाउ, हिजो मलाई त्यो पाप गर्ने बानी थियो, आज छैन। कारण किन? परमेश्वरले मलाई सामर्थ्य दिनुभयो। वाउ, अनि यो त सुन्दर कुरा हो। तर यदि हामीले हाम्रो पाप स्वीकार गरेनौँ भने चाहिँ हामी पापमाथि पाप थप्दै जान्छौँ। अनि बिस्तारै यो कुरा निरन्तर रह्यो भने हामी पवित्र आत्मालाई दुखित तुल्याउन थाल्छौँ। त्यही भएर परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, शोकित नबनाऊ भनेर भनिएको छ। हामी निभाउन थाल्छौँ, पहिला हामी निभाउँछौँ अनि त्यसपछि हामी शोकित पार्छौँ। परमेश्वरले पवित्र आत्माले भन्नुहुन्छ तिमी यो पापमा जिरहेका छौ, छोड। तर हामी छोड्दैनौँ। त्यति नै हेरेर छोड्यौँ भने हामी निर्धक्क हुन सक्छौँ। अनि उहाँले हामीलाई सामर्थ्य दिनुहुन्छ त्यो पापहरू फेरि नदोहोऱ्याउनको निम्ति, त्यो पापहरूलाई फेरि नगर्नको निम्ति। तर होइन, हामी हटी बन्यौँ भने पवित्र आत्माले बारम्बार भन्दाखेरि पनि कहिलेकाहीँ हामी यहाँबाट वचन प्रचार गर्छौँ अनि ला पास्टरलाई कसरी थाहा भयो? अनि पास्टरलाई थाहा हुँदैन, तपाईँले पाप गरेको मलाई थाहा हुँदैन। तर वचनलाई व्याख्या गर्दै जाँदाखेरि यसले हामीलाई छुन्छ, कारण वचनमा सबै कुराहरू यहाँ छेउ छ। भनेपछि विश्वासीले पाप गर्यो भने त्यहाँ चाहिँ पवित्र आत्माले भन्नुहुन्छ, वचनद्वारा हामी अनि अर्ती पाउँछौँ, चेतावनी पाउँछौँ। र पनि हामी हटी भइराख्यौँ भने हिब्रू 12 अध्यायको 1 देखि 10 सम्मको कारणले गर्दाखेरि उहाँले आफ्ना छोराहरूलाई चाहिँ ताडना दिनुहुन्छ। यदि हामी परमेश्वरका सन्तान हौँ भने परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ। यदि ताडना छैन भने व्यभिचारको सन्तान भन्ने, त्यसको मतलब के हो? हामीले यदि पाप गर्दाखेरि पनि हामीले ताडना पाएनौँ भने त हामीले त मुक्ति पाएकै रहन्छौँ। तर हामीले मुक्ति पाएका छौँ भने जसरी एउटा बाबुले चाहिँ आफ्नो छोरालाई सही बाटो देखाउनको निम्ति ताडना दिन्छ, अनुशासन दिन्छ, त्यसरी नै स्वर्गको परमेश्वरले पनि हामीलाई ताडना दिनुहुन्छ। त्यो पनि किन? उहाँले प्रेम गर्नुभएको कारणले गर्दाखेरि। हैन, बाबु छोराछोरीहरू चाहिँ गलत बाटो लाग्दाखेरि चाहिँ प्रेम गर्ने बाबु आमाले चाहिँ उनीहरूलाई सम्झाउँछ, उनीहरूलाई बुझाउँछ, त्योसँग सङ्गत नगर, त्यहाँ नजाऊ, त्यसले तिमीलाई हानि गर्छ, त्यस्तो नगर। कारण किन? बाबु आमाले चाहिँ प्रेम गर्छ। त्यसरी नै परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि जे कुराले हामीलाई हानि बनाउँदछ त्यो कुरामा चाहिँ उहाँले नगर भन्नुहुन्छ। अनि जब हामीले पाप गऱ्यौँ भने र निरन्तर पाप गरिराख्यौँ भने, पापमाथि पाप थप्न थाल्यौँ भने पवित्र आत्माले भन्नुहुन्छ छोड भनेर, स्वीकार गर र फेरि सङ्गतिमा आऊ र फेरि नयाँपनमा हिँड भनेर भन्नुहुन्छ। तर त्यसलाई पनि नसुनेनौँ भने अब परमेश्वरले ताडना दिन थाल्नुहुन्छ। अनि ताडनाको पहिलो स्वरूप हामीलाई थाहा छ हैन, उहाँले वचनद्वारा बोल्नुहुन्छ। अघि मैले भनिहालेँ, हामीलाई वचनले घोच्छ, पास्टरलाई त थाहा हुँदैन र पनि वचन प्रचार गर्दै जाँदाखेरि पवित्र आत्माले भन्नुहुन्छ। अनि त्यसपछि ताडनाको स्वरूपहरू चाहिँ सुरु हुन्छ। अनि उहाँले बिस्तारै हैन, अब त्यहाँ छेउ रोग बिमार आउन सक्छ। अब सबै रोग बिमार चाहिँ पापकै कारणले आउँछ भन्ने होइन। हामी बुढो हुँदै गएको कारणले रोग बिमार आउँछ हैन। हाम्रो शरीरमा चाहिँ हो भाइरस लाग्न सक्छ, कोरोना लाग्न सक्छ, सुगर लाग्न सक्छ, ब्लड प्रेसर हुनसक्छ। अब यो सबै पापको कारणले गर्दा भएको हो भन्न खोजेको होइन, त्यसरी पनि बुझ्नुहुन्न हामीले। कुनै विश्वासीलाई कुनै रोग लाग्न बित्तिकै यो पापमा जियो त्यही भएर परमेश्वरले ताडना दिनुभयो, त्यसरी हामीले बुझ्नुहुन्न। यो परमेश्वरको हातमा छ, परमेश्वरलाई मात्र थाहा छ, परमेश्वरले नै छिनोफानो गर्नुहुन्छ, हामीले छिनोफानो गर्ने होइन। अनि उहाँले सायद आर्थिक घटी कमी दिनुहुन्छ, सायद स्वास्थ्यमा उतार चढाव आउँछ। त्यतिखेर हामीले स्वीकार गऱ्यौँ भने तत्कालै हाम्रो क्षमा हुन्छ, तत्कालै हामी सङ्गतिमा हिँड्न थाल्छौँ र परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ त्यो पापलाई फेरि नदोहोऱ्याउनको निम्ति। र पनि हामी पापमाथि पाप थप्छौँ भने उहाँले चड्कन हान्नुहुन्छ। त्यो हिब्रू 12 अध्यायमा यो सब व्याख्या गरिएको छ। चड्कन हान्नुहुन्छ, मर्ला नै जसरी होइन, त्यस्तो किसिमको दुर्घटना आउन सक्छ अथवा केही हुनसक्छ, यो परमेश्वरलाई थाहा छ। अनि तत्पश्चात पनि अनि त्यो विश्वासीले चाहिँ आफ्नो पाप स्वीकार गरेन भने चाहिँ ताडनाको अन्तिम स्वरूप भनेको के हो? बाबु अब तिमीले यो संसारमा रहुन्जेलसम्म परमेश्वरको गवाहीलाई बिगार्छौ, क्रिस्चियनको गवाहीलाई बिगार्छौ, म तिमीलाई यति प्रेम गर्छु कि अब माथि आऊ, तिमीलाई म नरक त पठाउँदिनँ, किनकि मेरो पुत्रमा मैले बाचा गरेको छु कि कसैले मेरो पुत्रमाथि विश्वास गर्छ भने उसलाई मैले अनन्त जीवन दिन्छु भनेर मैले करार बाँधेको छु र परमेश्वर आफ्नो करारमा विश्वासयोग्य हुनुहुन्छ, उहाँ त्यसबाट फर्किनुहुन्न, कसैले पनि उहाँलाई फर्काउन सक्दैन। येशू ख्रीष्टको रगत जो हाम्रो पापको निम्ति बगेको थियो त्यो आज कृपा आसनमा आलो रूपमा अनन्त रूपमा त्यहाँ छेउ रहिराख्दछ। यो रगतमा गरिएको बाचालाई चाहिँ कसैले पनि तोड्न सक्दैन, परमेश्वरले पनि तोड्नुहुन्न। त्यही भएर अब तिमी ठिक छ यो पृथ्वीमा रहेर निरन्तर पाप जिउँछौ, मैले तिमीलाई ताडनाको अरू स्वरूपहरू दिइसकेँ, अब परमेश्वरले निर्णय गर्नुहुन्छ कि अब यसलाई हामी घर लान्छौँ। हाम्रो घर चाहिँ यहाँ होइन, हाम्रो घर चाहिँ स्वर्गमा छ, हामी स्वर्गीय नागरिक हौँ। परमेश्वरले उसलाई उठाउनुहुन्छ। अनि अब कसैको दुर्घटना भएर, मैले भने नि फेरि क्रेजी हुनुहुन्न, पागल हुनुहुन्न, हाइपर स्पिरिचुअल हुनुहुन्न, कसैलाई केही भयो भने पाप गर्यो अनि परमेश्वरले ताडना दिनुभयो, त्यसरी हामीले व्याख्या गर्नुहुन्न, त्यो परमेश्वरलाई मात्र थाहा छ। अनि यो चाहिँ एउटा सुन्दर शिक्षा हो। अनि मृत्युसम्म पुर्याउने पाप भनेको यो हो कि यो ताडनाको अन्तिम स्वरूप, जहाँ चाहिँ परमेश्वर आफैले निर्णय गरिसक्नुभयो कि अब यसलाई हामी उठाउँछौँ, अब हामी उसलाई स्वर्ग लान्छौँ। अनि त्यो विश्वासीले यदि स्वीकार गरेको भए, परमेश्वरसँग हिँडिराखेको भए उसको अझ लामो जीवन हुन सक्थ्यो। परमेश्वरले लामो जीवन दिनुहुन्छ, आयु बढाइदिनुहुन्छ। हैन, यो पृथ्वीमा एउटा भनाइ छ नि, लेखेको दिनमा चाहिँ, तोकेको दिनमा चाहिँ जानै पर्छ, त्यो होइन, बाइबलले त्यो बताउँदैन। बाबुआमाको आज्ञा पालन गर्नेले चाहिँ लामो आयु पाउँछ भनेर बाइबलले प्रतिज्ञा गरेको छ। यदि हामीले परमेश्वरलाई पछ्यायौँ भने उहाँले लामो आयु दिनुहुन्छ। धर्मीजनलाई कि त उहाँले चाँडै उठाउनुहुन्छ कि त धर्मीजनलाई उहाँले लामो आयु दिनुहुन्छ। यो चाहिँ हो, उहाँले लामो आयु दिनुहुन्छ। यदि हामीले परमेश्वरलाई पछ्याइराख्यौँ भने हामी धेरै लामो समय जिउनेवाला छौँ, उहाँले राख्नुहुन्छ। यदि यो व्यक्तिलाई चाहिँ, यो विश्वासीलाई चाहिँ लामो समय पृथ्वीमा राखेर मेरो महिमा हुन्छ भन्ने परमेश्वरलाई लाग्यो भने उहाँले राख्नुहुन्छ। त्यही भएर हामी परमेश्वरसँग हिँडौँ, यो चाहिँ सुन्दर कुरा हो। यहाँ पृथ्वीमा जिउनु भन्दा नि उहाँ जिउनु चाहिँ सुन्दर कुरा हो। त्यही भएर परमेश्वरले चाहिँ ताडनाको अन्तिम स्वरूप चाहिँ, ल अब तिमीलाई मैले आफ्नो प्रेम गर्छु, त्यही भएर मैले ताडना दिएँ र पनि तिमी फर्केनौ, अब तिमीलाई म स्वर्गमा उचाल्छु, होइन, उहाँले उठाउने निर्णय। यो ताडनाको अन्तिम स्वरूपको विश्वासीको विषयमा यो दोस्रो, सरी, यो चाहिँ के मृत्युसम्म पुर्याउने पाप भनेको चाहिँ त्यो हो। अनि यो चाहिँ आफैमा सुन्दर छ। तर जे होस्, जसरी हुन्छ हामीले थाहा पायौँ कि हामीसँग अनन्त जीवन छ। स्वर्गमा त्रिएक परमेश्वरले गवाही दिनुहुन्छ, पृथ्वीमा गवाही छ, हामीभित्र पनि गवाही छ। यतिसम्म कि हामी ताडनाद्वारा भएर गए तापनि हामीसँग अनन्त जीवन छ भन्ने गवाही चाहिँ हामीसँग छ। यसलाई हामीले नबिर्सौँ। अर्को शनिबारदेखि हामी याकुबको पुस्तकलाई अध्ययन गर्नेछौँ। अन्तिम गीत एउटा गाएर हामी आजको सङ्गतिलाई टुङ्ग्याउनेछौँ। आमेन। त जय मसीह। धन्यवाद।
सबैजना खडा हुन सक्छौँ।
येशूको छातीमा येशूको आफैमा बसिरहने, येशूको छातीमा येशूको आफैमा बसिरहने, प्राणभन्दा
हेलो हेलो हेलो, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी साँच्चै हजुरलाई धन्यवाद भन्दछौँ। हजुर दयालु, अनुग्रही, पवित्र परमेश्वर हुनुहुन्छ, जसले हामीलाई सधैँभरि प्रेम गर्नुहुन्छ, जसले हामीलाई कहिल्यै नछोड्ने अनि कहिल्यै नत्याग्ने प्रतिज्ञा दिनुभएको छ। जुन वचनहरू हामीले सुन्यौँ प्रभु, साँच्चै हामी स्वर्गमा धन सम्पत्ति थुपार्ने हामीलाई बनाउनुहोस् प्रभु। हामी धन्यवाद भन्दछौँ, हजुरको चोटहरूद्वारा हामी निको भएका छौँ प्रभु। हजुरले ताडना भोग्नुभयो अनि हामीलाई शान्ति ल्याउनको निम्ति प्रभु हजुरले त्यो सबै दुःख कष्ट सहनुभयो। हामी धन्यवाद भन्दछौँ जसले मृत्युसम्मै सहनुभयो अनि जो उच्च स्थानमा हुनुहुन्छ। हामी धन्यवाद भन्दछौँ जसरी पिता हजुरसँग प्रसन्न हुनुभएको छ अनि त्यसै गरी हजुरको प्रसन्नता हामीसँग छ प्रभु। हामी धन्यवाद भन्दछौँ, धन्यवाद भन्दछौँ प्रभु। साँच्चै हजुरले हामीलाई प्रेम गर्नुभएको छ, हामीलाई क्षमा गर्नुभएको छ प्रभु। हामी धन्यवाद भन्दछौँ। हजुर नै हाम्रो जीवन हुनुहुन्छ, हजुर नै हाम्रो सत्य परमेश्वर हुनुहुन्छ, जसले हामीलाई अनन्त जीवन दिनुभएको छ प्रभु। जुन वचनहरू आज हामीले सुनेका छौँ प्रभु, त्यो वचनहरू हाम्रो हृदयको गहिराइमा भएको होस् प्रभु। जुन वचन सुन्नलाई हामी यस ठाउँमा छौँ त्यो वचनद्वारा प्रभु अद्भुत कामहरू गर्नुभएको होस्। साँच्चै जसरी वचन परमेश्वर हुनुहुन्छ प्रभु, साँच्चै हजुर हामीसँग हुनुहुन्छ, हामी धन्यवाद भन्दछौँ प्रभु। हामी जतिजना यस ठाउँमा छौँ, हामी प्रत्येकलाई लिनुहोस्, अगुवाई गर्नुहोस्, वचनद्वारा डोर्याउनुहोस्, आत्माद्वारा डोर्याउनु भएको होस्। हामी प्रार्थना गर्दछौँ हजुरको शान्ति हामी प्रत्येकसँग रहिरहेको होस् प्रभु। धन्यवाद भन्दछौँ। जति पनि ती खराब कुराहरू छन् प्रभु, जसरी हजुरले हामीलाई समझ शक्ति दिनुभएको छ, बुद्धि दिनुभएको छ, जसले हामीलाई त्यो जोगाइराख्ने, त्यो खराब कुराहरूदेखि, पापहरूदेखि, अधर्मदेखि प्रभु त्यो जोगाउने शक्ति हामीलाई दिनुभएको छ। हामी धन्यवाद भन्दछौँ। प्रत्येकलाई हजुरले सहायता गर्नुहोस्, प्रत्येकलाई हजुरको हातमा राख्दछौँ प्रभु। हामी प्रत्येकबाट हजुरको महान कामहरू हुन सकोस् प्रभु। धन्यवाद छ। हामी जतिमा जति समस्याहरू छन्, चिन्ता फिक्रीका कुराहरू छन् प्रभु येशूको नाउँमा प्रभु हामी त्यो फिक्रीहरूलाई हजुरको हातमा राख्दछौँ। हामी प्रत्येकलाई हजुरले सहायता गर्नुहोस्, हजुरको आत्माले भर्नुहोस्, वचनले भर्नुहोस्, हजुरको शान्तिमा प्रभु डोर्याउनु भएको होस्। धन्यवाद छ प्रभु, धन्यवाद छ, धन्यवाद छ। सबै कुरा हजुरको हातमा राख्दछौँ जीवित येशू प्रभुको नाममा, आमेन। जय मसीह हजुर।